हामी फेरि आइसकेका छौँ। हामी के छलफल गर्दैछौँ भन्दाखेरि प्लानिङ एन्ड म्यानेजमेन्टकै सेक्सन्स अन्तर्गत रहेर हामीले छलफल गरिरहेका छौँ। बागमती विशेष छलफल हामीले गरिरहेका छौँ। यस सँगसँगै आज सुदूरपश्चिमले पनि भ्याकेन्सी खोलेको छ। सबैजना जानकारी नै होला, कतिजनाले हेर्न भ्याउनु भएको छ छैन, फेरि पछि फर्म भर्न छुट्ला होइन। सो समयमै फर्म भरिहाल्नु होला र तयारीलाई पनि छुट्नु आफ्नो जारी गरिहाल्नुहोस् है, नत्र कि यो अबको समय भनेको एकदम क्रुसियल समय हो। सो हाम्रो चाहिँ क्लासेसहरू पनि रन भइरहेका छन् है। सो बागमती सेसन, सुदूरपश्चिम सेसन्सहरूको सिलेबसमा आधारित रहेर सेसन्सहरू रन भइरहेका छन्। विभिन्न टिमहरूबाट चाहिँ यहाँ म्यानेजमेन्ट भइरहेको छ र सो अन्तर्गत चाहिँ हामी आज के गर्दैछौँ त भन्दाखेरि प्लानिङ एन्ड म्यानेजमेन्टकै पोर्सनमा हामी तेस्रो क्लासमा छौँ हो त है। सो हामीले अहिलेसम्म के के छलफल गऱ्यौँ भन्दाखेरि प्लानिङ भनेको के हो, म्यानेजमेन्टका कुराहरू छलफल गऱ्यौँ होइन। सो त्यसको विषयमा अब चाहिँ हामी फर्दर आज हेर्छौँ है त। सो म तपाईँहरूलाई चाहिँ सरर रिक्याप गराउँदै जान्छु। यो चाहिँ सिलेबस रहेको थियो बागमतीको। ओके, तपाईँको मैले उ गरेको छु। हुन्छ, मजाले क्लासेसहरू हुन्छ, लिडरसिपको क्लासेसहरू पनि सबै हुन्छ, नआत्तिनुहोस् है। हाम्रो सिलेबस वाइज क्लासेसहरू हुन्छ है। सो ओके, अपलोड भिडियोजहरू अपलोड हुन्छ, म जानकारी गराउँछु। अनि ल, यो एमसिक्यूहरू सँगसँगै के छ, पास्ट क्वेसन्सहरू तपाईँले हेर्नुभयो भने process of management, functions of management, प्लानिङका बारेमा सोधेको छ, लोकल लेभलको प्लानिङ सोधेको छ है। सो यी कुराहरू छ, इम्पोर्टेन्ट छ, हामीले पढ्नुपर्छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ है। सो म्यानेजमेन्ट भनेको के हो, हेल्थ म्यानेजमेन्ट भनेको के हो भन्ने विषयमा छलफल भइसकेको छ। यस्तै गरेर इफिसियन्सी, इफेक्टिभनेस, इफिकेसीको बारेमा के कस्तो फरक छ है र धेरै इम्पोर्टेन्ट छ भन्ने विषयमा पनि हामीले यो छलफल गरेको थियौँ। तिनटैको डिफ्रेन्सलाई चाहिँ क्लियर कट हुने हिसाबले छलफल गरेर एमसिक्यूहरू पनि प्र्याक्टिस गरेको थियौँ। यस्तै गरेर चाहिँ म्यानेजमेन्टमा के पर्सन्सहरू, फिगर्सहरू को को हुन् त ओके भन्ने कुराहरू हामीले छलफल गरेको थियौँ। नोटहरू आउँछ कि नै भन्नुभएको छ, स्योर आउँछ है, मजाले आउँछ। नोट्सहरू चाहिँ प्ले स्टोरहरूमा अपलोड हुन्छ क्लास सकिने बित्तिकै है। सो मैले चाहिँ के गर्छु भन्दाखेरि तपाईँहरूको यो जति तपाईँले इन्टरेक्ट गर्नुभयो त्यसको आधारमा नोटहरूलाई अपडेट गरेर चाहिँ मैले लास्टमा तपाईँहरूलाई क्लास सकेपछि दिन्छु कि। सो बढीभन्दा बढी इन्टरेक्ट गर्नुभयो भने त्यो कुराहरू चाहिँ नोटमा रिफ्लेक्ट पनि हुन्छ है। सो म तपाईँहरूलाई चाहिँ इन्टरेक्ट गर्नको लागि पनि रिक्वेस्ट गर्छु, त्यही भएर है। So father of scientific management, modern म्यानेजमेन्टको फादर्सहरू चाहिँ मैले हेरेको थिएँ। यस्तै गरेर चाहिँ एमसिक्यूहरू छलफल गर्दै चाहिँ यो प्रिन्सिपल्स अफ म्यानेजमेन्ट चाहिँ हामीले चाहिँ अलिक ख्याल गर्नुपर्छ है, किनकि यसको भित्रको कम्पोनेन्टबाट पनि सोधिराखेको छ र सँगसँगै चाहिँ तपाईँको यो कुन चाहिँ होइन भन्ने प्याटर्नको पनि क्वेसन आइरहेको छ भनेर मैले तपाईँहरूलाई चाहिँ भनिराखेको थिएँ। सो यसको बारेमा पनि तपाईँहरू चाहिँ ख्याल गर्नुहोला होइन। यसको सम्झने सूत्र भनेको ड्याड युसी युएसएसआर ओआइसी भन्ने चाहिँ अब सबैजनाले प्रायः सुनिरहेको निमोनिक्स नै हो होइन। सो यी कुराहरू चाहिँ ख्याल गर्नुहोला र सबैभन्दा बढी स्टुडेन्ट्स यसमा झुक्किन सक्ने भनेको युनिटी अफ कमान्ड, डाइरेक्सन र स्केलर चेन हो कन्सेप्चुअल्ली। अरू चाहिँ घोक्नुभयो भने तपाईँहरूलाई चाहिँ केही आइडिया हुन्छ भन्ने विषयमा हामीले हेरेको थियौँ। यस्तै गरेर चाहिँ 14वटाको बारेमा छोटकरीमा है, इक्जाममा इनकेस ल मानिलिउँ प्रिन्सिपल्स अफ म्यानेजमेन्ट भनेर आयो भन्यो भने के गर्ने भन्दाखेरि प्रिन्सिपल्स म्यानेजमेन्ट भनेर चाहिँ हेनरी फेयोलले दिएको हो। प्रिन्सिपल्स अफ म्यानेजमेन्ट यो छ भन्ने त्यसको एक लाइन मात्रै लेख्ने, वान सेन्टेन्स, बढीमा टु सेन्टेन्स है, धेरै नलेख्ने। 5 नम्बरमा सोध्छ अथवा 10 नम्बरमा सोध्यो भने 2 लाइन जति लेख्ने, 5 नम्बरमा सोध्यो भने एक लाइन जति लेख्ने। यसरी चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ। त्यही भएर कन्सेप्चुअली क्लियर हुनुभयो भने चाहे त्यो क्वेसनलाई 5 नम्बरमा, चाहे त्यो क्वेसनलाई 10 नम्बरमा होइन, जसरी पनि बनाउन सकिन्छ। तर घोक्नु भएको छ भने चाहिँ केही अप्ठ्यारो पर्न सक्छ र म्यानेजमेन्टका कुराहरू चाहिँ घोक्नुभन्दा बुझ्नु चाहिँ बढी प्रभावकारी हुन्छ है। जस्तो घोक्ने बुझ्ने दुइटै मिलाएर लानुपर्छ। जस्तो 14वटा प्रिन्सिपल त घोक्नै पर्यो, तर प्रिन्सिपलका भित्रको त्यो कन्सेप्चुअल कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुभयो भने बेटर हुन्छ है। सो मैले चाहिँ यिनीहरूको 14वटैको बारेमा चाहिँ तपाईँहरूलाई क्विक ओभरभ्यूहरू पनि दिएको थिएँ है। र यो तिनवटामा चाहिँ बढी कन्फ्युजन हुन्छ है स्टुडेन्ट्सहरू भनेर मैले तपाईँहरूलाई यसमा पनि फेरि यो यसरी रिभिजन गर्नुपर्छ है भन्ने विषयमा पनि मैले तपाईँहरूलाई ओरिएन्ट गरेको थिएँ। एमसिक्यूहरू हामीले छलफल गरेको थियौँ, धेरै जसो एमसिक्यूहरू तपाईँले मिलाउनु भएको नै थियो। यस्तै गरेर फङ्सन्स अफ म्यानेजमेन्टमा चाहिँ यो केही सर्टकटहरू सोधिराखेको हुन्छ है। जस्तो हामीले पोस्टकोपको चाहिँ छलफल गरेको छौँ होइन, मजाले सबै भ्याइसक्यौँ। तर यसको बाहेक पनि जस्तो हेनरी फेयोलमा के छ त भन्दाखेरि 5वटा फङ्सन्स पनि छ है, अनि त्यसपछि अनि प्रिन्सिपल्स पनि छ भन्ने विषयमा हामीले चाहिँ हेरेको थियौँ होइन। सो यी कुराहरू चाहिँ जस्तो पिओएसटिसीको फुल फर्म सोधिएको छ, डब्लुएचओको, पिओएलसीको फुल फर्म सोधेको छ है। अनि त्यसपछि पिडिसिएको खुलेको छ। अघि सरले कुन खुलेको भन्नुभएको, सुदूरपश्चिमको खुलेको छ है आज। सो सुदूरपश्चिमको खुलेको छ।
तपाईँ कुन सेवा समूहबाट हुनुहुन्छ, आफ्नो भ्याकेन्सी कतिवटा खुलेको छ र फर्म भर्न यदि छुटेको छ भने समयमै फर्म भरिहाल्नुहोस् है। यो भनेको बिर्सेर जान्छ पछि, होइन। अनि यो जस्तो अब यसको प्रत्येकको हामीले चाहिँ फङ्सन्सहरूको बारेमा चाहिँ छलफल गरेको थियौँ। यो गुड टु नोमा चाहिँ रिकर्डिङ रिपोर्टिङ भनेको के हो, होइन, सरी, यसमा चाहिँ जब डिस्क्रिप्सन भनेको के हो, जब स्पेसिफिकेसन भनेको के हो भन्ने विषयको हामीले डिफ्रेन्सिएट पनि हामीले हेरेको थियौँ। जस्तो कतिपय साथीहरूलाई सोधेको हुन्छ कि जस्तो स्टाफ नर्सको जब डिस्क्रिप्सन लेख भनेर आएको हुन्छ, साथीहरूले के के लेखिराख्नु भएको हुन्छ, जब डिस्क्रिप्सन सोधेको हुन्छ, उस्तै परे तपाईँहरूले जब स्पेसिफिकेसन लेखिदिइराखेको हुनुहुन्छ क्या, होइन। सो तपाईँहरू चाहिँ क्लियर हुनु पऱ्यो है। यो कुरा चाहिँ एमसिक्यूमा नभइकन सेकेन्ड पेपरको लागि पनि एउटा क्वेसन बुझ्नलाई पनि काम लाग्ने कुरा हो कि यो। जस्तो कहिलेकाहीँ जब डिस्क्रिप्सन भनेर लेखेर आइदियो मानिलिउँ, तपाईँले काम गर्नुपर्ने के के हो भन्ने विषयमा लेखेर आउनुभयो, तपाईँले चाहिँ के लेखेर आइदिनु, यो स्टाफ नर्स हुनलाई यति पढाइ आउनुपर्छ, यस्तो स्किल हुनुपर्छ भनेर लेखिदिनु भयो भने तपाईँको एन्सरले कम्प्लिट मान्दैन क्या। तपाईँको स्टाफ नर्स भइसकेपछि चाहिँ यो गर्नुपर्छ, होइन, केयरिङका कुराहरू, म्याटर्नलको सर्भिसहरू, न्युनेटल सर्भिसेसका कुराहरू लगायतका सर्भिसेसहरूको बारेमा चाहिँ तपाईँले लेख्नु पऱ्यो नि त। त्यसको लागि त यो बुझ्नु पऱ्यो, होइन। सो यो विषयमा तपाईँले ख्याल गर्नुहोला। यस्तै गरेर डाइरेक्टिङ भनेको निर्देशन दिने काम हो नि, अरूबाट काम लगाउने काम हो, होइन। कोअर्डिनेसनका कुराहरू हामीले विभिन्न टाइप्स अफ कोअर्डिनेसन पनि हेरेको थियौँ है। यस्तै गरेर रिपोर्टिङका कुराहरू पनि हामीले पछि छलफल गर्छौँ। अहिले चाहिँ जस्ट क्विक ओभरभ्यू मात्रै हेरेको छौँ। एचएमआइएस पढ्ने बेलामा मजाले पढ्छौँ। सो रेकर्डिङ, रिपोर्टिङ र फिडब्याकको बारेमा चाहिँ हामीले छलफल पनि गरेको थियौँ। यस्तै गरेर बजेटिङको विषयमा चाहिँ छलफल गर्दै थियौँ हामी हिजो। सो नेपालले चाहिँ 7%को कमिटमेन्ट गरेको छ, डब्लुएचओले चाहिँ 10% पुर्याउनु पर्छ भनेको छ, होइन। सो तपाईँले चाहिँ यो क्वेसन बुझेर चाहिँ एमसिक्यूहरूमा यो प्रायः डब्लुएचओको 10% नै आइराखेको छ। मैले म्याक्सिमम् लगभग लगभग 9 आउट अफ 10मा चाहिँ डब्लुएचओकै सोधेको देखिराखेको छु। तर इनकेस अब बागमतीमा अलिकति एक्स्ट्रा किसिमको हुने गर्दछन् कतिपय अवस्थामा क्वेसन्सहरू। सो नेपालले चाहिँ दिगो विकास लक्ष्य एसडिजी अनुसार चाहिँ सन् 2030सम्ममा चाहिँ 7% पुर्याउनु पर्छ भनेको छ। सो यस सन्दर्भमा हामी अझै डब्लुएचओले भनेको भन्दा कमी नै छौँ भनेर हामीले बुझ्न पर्यो। यसरी बुझ्यो भने चाहिँ क्लियर कट भइन्छ। र यो विषयमा छलफल गर्दै थियौँ हामी है। हिजो चाहिँ यो के भएको रहेछ भन्दाखेरि जस्तो यहाँनिरको स्टेटमेन्ट चाहिँ अलिकति फरक भएको र साथीहरू झुक्किनु भएको रहेछ कि जस्तो यहाँ असार 30 भएको थियो। असार 30मा चाहिँ भाषा के थियो भन्दाखेरि एप्रुभ हुनुपर्छ भन्ने रहेछ, होइन। सो त्यो मिलाउने बेलामा चाहिँ माथिको चाहिँ कहिले प्रेजेन्ट हुन्छ, लास्टको चाहिँ एप्रुभ कहिले हुन्छ भन्ने भएर चाहिँ साथीहरूलाई कन्फ्युजन भएको रहेछ। सो हिजो असार 30 थियो यहाँनिर। असार 30 भनेको चाहिँ एप्रुभलको डेट नै हो, त्यो हिजोको ठिक छ त्यहाँ एप्रुभल। तर मैले चाहिँ एउटा कन्सिस्टेन्ट ढङ्गले मिलाउनको लागि चाहिँ जेठको 15 गते सङ्घको भयो जुन यो हेर्नुहोस् त, यो चाहिँ संविधानको हो है, यो संविधानको हो। संविधानको कुन धारामा छ भन्दाखेरि धारा नम्बर 119मा छ है। राजस्वको यो संविधानको धारा 19मा चाहिँ गर्नुपर्छ भनेर चाहिँ आएको छ। यो क्वेसन आइसकेको छ जेठ महिनाको 15 गते, अस्ति भर्खर बजेट भाषण भएको छ, सबैजनालाई थाहा नै होला, होइन। सो यो कुरा चाहिँ धारा 119मा छ। यस्तै गरेर चाहिँ यो प्रदेशको र स्थानीयको चाहिँ संविधानमा छैन है। सो प्रदेशको र स्थानीयको चाहिँ अन्तर सरकारी वित्तीय हस्तान्तरण ऐन भन्ने छ है, अन्तर सरकारी वित्तीय हस्तान्तरण ऐन है 2074 यसमा राखेको छ। यो तपाईँहरूले थप हेर्न मन लाग्नुभयो भने यसको तपाईँले दफामा हेर्नुभयो भने, दफा 21मा हेर्नुभयो भने सो तपाईँको के छ भन्दाखेरि यो नेपाल सरकारको अर्थमन्त्रीले यो नै भनिहाल्यो, प्रदेशको असार महिनाको 1 गतेभित्र भनेको छ। यस्तै गरेर गाउँ वा नगर कार्यपालिकाले असारको 10 गतेभित्र भनेर यसरी चाहिँ तपाईँको यो तोक दिएको छ, होइन। सो हामीले हिजो के पनि पढेको थियौँ भन्दाखेरि चाहिँ सो जस्तो संविधानको फलो भएको छ यस्तै गरेर चाहिँ यिनीहरूको चाहिँ फलो नभएको पनि हुन सक्छन् है भनेर हामीले छलफल पनि गरेको थियौँ। सो मैले यहाँनिर भनेका शब्दहरू एउटा के ख्याल गर्नुहोस् भन्दाखेरि बागमतीमा चाहिँ अगाडिको पोर्सनहरू पनि सोधिराखेको हुन्छ। संविधानको लागि हामीले धारा भन्छौँ, यो धारा हो, धारा अथवा आर्टिकल भन्छौँ है। यसको चाहिँ ऐनहरूको लागि चाहिँ हामीले फेरि के भन्छौँ, दफा भन्छौँ है। सो ऐनहरूकोमा चाहिँ दफा भन्छौँ है, ख्याल गर्नु होला। सो पढ्ने बेलामा यस्ता कुराहरू पनि तपाईँहरूले चाहिँ सानसानो कुराहरू चाहिँ नोटिस गरेर पढ्नु होला है। संविधानको धारा हुन्छ, ऐनको दफा हुन्छ, नियमावलीको चाहिँ नियम हुन्छ है। नियम नम्बर 1, नियम नम्बर 2, नियम नम्बर 3 हुन्छ नियमावलीको। ऐनकोमा दफा, ऐन चाहिँ कसले बनाउँछ, संसदले बनाउँछ। संविधान पनि संसदले बनाउने हो, सर्वोच्च हुन्छ। संविधानको आधारमा रहेर ऐनहरू बन्छन्, त्यो पनि संसदले नै बनाउँछ। र नियमावली चाहिँ कसले बनाउँछ भन्दाखेरि सम्बन्धित मन्त्रालयहरूले, सम्बन्धित संस्थाहरूले बनाउँछन्। जस्तो एनएचपिसी एक्ट कसले बनायो त? संसदले बनायो, होइन। त्यस्तै गरी एनएचपिसी रेगुलेसन्स कसले बनायो त भन्दाखेरि एनएचपिसी भन्ने संस्थाले बनायो है। सो यो कुराहरू चाहिँ ख्याल गर्नु होला। पिपिटी ब्लर आएको छ भन्नुभएको छ हो र? अरू साथीहरूले एकचोटि कमेन्ट गर्नुहोस् त। ओके, ल हामी यो चाहिँ हाम्रो यो बजेटिङको लागि चाहिँ ओके, हो सर भन्नुभएको छ। यो तलको यो अलिकति सानो फन्ट साइज भएर हो कि माथिको पनि त्यही छ? ल, बुझिराखेको छ नि, होइन? ल, इक्जामिनेसन टिप्सहरूको बारेमा हामीले छलफल गरेको थियौँ। ल, अब एमसिक्यूहरू गरौँ त। माथिको अलि ठिक छ भन्नुभएको छ। सो यो ऊ पनि हो त, नेपालीमा अक्षर भएर पनि होला त्यो, don't worry है। यो नेपालीमा अक्षर भएको र अलिकति सानै फन्ट भएको भएर हो। यो पछि नोट्सहरूमा तपाईँले क्लियर देख्नुहुन्छ। यही कुरालाई मैले यो जस्ट सोर्स मात्र तल राखिदिएको, यसमा नयाँ कुरा केही पनि छैन। तलको यो फोटोमा जस्ट सोर्स मात्र राखिदिएको। हिजो हल्का हाम्रो डाउट भएको भएर डाउट क्लियर गरिदिन खोजेको मात्र हो। सो यो तलको यो नेपालीको पोर्सनमा चाहिँ धेरै उयो नगरौँ, माथिको पोर्सन यो तिनवटा डेट चाहिँ इम्पोर्टेन्ट छन् है। अब यो 1 2 3 गरौँ त। एमसिक्यू क्लियर छ? एमसिक्यू देखिएछ? कुनै क्वेसनमा अलिकति बुझिएन, गाह्रो छ भने मलाई सोध्नुहोस् ल। क्वेसन नम्बर 1मा के रहेछ भन्दाखेरि, which one of the following is not the functions of the management? Planning, implementation, evaluation, none of the above। Option number, question number 1को अप्सन्सहरू। यस्तै गरेर क्वेसन नम्बर 2मा organogram of MOHP and DOHS represent which functions of the management? Planning, organizing, budgeting or controlling है। यस्तै गरेर assigning right job to the right people is the management function of भनेर क्वेसन्सहरू रहेको छ। ल, साथीहरूको एन्सर चाहिँ अब आउँदैछ। सो अरू साथीहरूको एन्सरमा चाहिँ भर नपर्नुहोस् है, साथीहरूको राइट हुन्छ भन्ने ग्यारेन्टी छैन। आफूलाई के लाग्छ टक्क लेखौँ त। हामीले हिजो पढेकै कन्सेप्टहरूबाट हो है। सो क्वेसन नम्बर 3को अप्सन्सहरू देखिएको छ। लास्टको स्टाफिङ पछि त्यो कोअर्डिनेटिङ हो है। लास्टको अलिक छोपिएको छ, त्यो कोअर्डिनेटिङ हो। ल हेर्नुहोस् त, त्यो कोअर्डिनेटिङ हो है। देखिएन भने म तपाईँलाई चाहिँ यो हल्का मिलाइदिन्छु। ल हेर्नुहोस्, यो कोअर्डिनेटिङ हो। ल, 3को एन्सरहरू आइरहेको छ। ल, तपाईँहरूले दिनुभएको एन्सर अलमोस्ट राइट छ। म चाहिँ के कुरामा ठिक छ भन्दाखेरि यो 1 नम्बरको चाहिँ अलिकति धेरैजना साथीहरूले चाहिँ मिलाउनु भएको छ। सो यो कुरामा चाहिँ म खुसी नै लाग्यो, तर केही साथीहरूको चाहिँ झुक्किएको र हुनसक्छ होइन। सो फङ्सन्स अफ म्यानेजमेन्ट कुन चाहिँ होइन भन्दाखेरि हाम्रो प्लानिङ, इम्प्लिमेन्टेसन, इभ्यालुएसन सम्झिने बित्तिकै डब्लुएचओको के हो त? पाइमा के पर्छ? प्लानिङ पर्यो, इम्प्लिमेन्टेसन पर्यो, इभ्यालुएसन पर्यो। कुन चाहिँ भयो? तिनटै रहेछ भनेपछि त कुनै पनि होइन, होइन? सो क्वेसन नेगेटिभमा छ, एन्सर पनि नेगेटिभमै भयो होइन त। अनि अर्को 2 नम्बरको क्वेसनमा organogram of MOHP and DOHS represent which functions of the management भन्दाखेरि प्लानिङ त होइन, बजेटिङ कुरा पनि होइन, कन्ट्रोलिङका कुराहरू पनि होइन। हामीले के भनेर पढेको थियौँ? सो अर्गनाइजिङ फङ्सनको आउटपुटहरू चाहिँ एक्टिभिटिजको अथोरिटी रेस्पोन्सिबिलिटी त्यो ग्रुपिङ हुन्छ होइन, र अर्को के हुन्छ त भन्दाखेरि अर्गानोग्राम बन्छ भन्ने कुराहरू गरेको थियौँ। सो एक्टिभिटिज त्यसलाई ग्रुपिङ गरेर होइन तपाईँको अथोरिटी र रेस्पोन्सिबिलिटी छुट्याइदिने भनेकै के हो त? अर्गानोग्राम बनाउनु हो होइन, त्यसलाई नै अर्गानोग्राम भन्छ। सो त्यो चाहिँ के भयो त? अर्गनाइजिङ फङ्सन्स भयो। Assigning right job to the right people is the management function of, यो त तपाईँहरूको लागि धेरै इजी क्वेसन भयो होइन। स्टाफिङ इर्गोनोमिक्स राखिदियो भने चाहिँ तपाईँहरू अलिअलि कन्फ्युजिङ हुनुहुन्छ, नत्र भने इर्गोनोमिक्स छैन भने चाहिँ तपाईँहरू टेन्टेटिभ पर्सन देख्ने बित्तिकै तपाईँहरूले मिलाइ नै हाल्नुहुन्छ। सो गाह्रो रहेनछ है नि त, पढेपछि मिलाइन्छ। ल यो क्वेसन गरौँ त अब। The first and foremost functions of the management is, यो पिएससी लेखेको चाहिँ पास्ट क्वेसन्स हो है, Public Service Commission past question, अब जुनसुकै प्रदेशतिर सोधेको हुनसक्छ। So the first and foremost functions of the management is planning, organizing, controlling, coordinating, कुन चाहिँ होइन भन्ने कुरा आएको छ। यस्तै गरेर चाहिँ 6 नम्बरको चाहिँ अलिकति थ्योरिटिकल बेसिसको क्वेसन छ। अनि अब आज सुदूरपश्चिमको खुलेको छ, बागमतीको पनि खुलिराखेको छ। अब खुलेर तयारी नगरिकन त भएन होइन, तयारी गर्नु पर्यो साथीहरू। तयारी गर्नको लागि चाहिँ हाम्रो क्लासेसहरू चाहिँ नयाँ क्लासेसहरू रन भइरहेको छ है। तपाईँको घरमै बसी बसी क्लास लिने फेसिलिटिजहरू छ अनलाइन सेसन्समा। सो रेकर्डिङ्सहरू पनि मजाले एभाइलेबल हुन्छ। सो तपाईँहरूलाई चाहिँ निकै इजी फेसिलिटिज भएको छ अहिलेको मोडर्न टेक्नोलोजी अनुसार। सो तपाईँहरूले चाहिँ त्यो क्याप्सन्समा एकचोटि हेर्नुहोस् त, दुईवटा फोन नम्बर राखिएको छ, 808 लगायत अर्को नम्बर पनि रहेको छ। सो त्यहाँ कल गरेर तपाईँले चाहिँ फर्दर बुझ्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज गरेर पनि बुझ्न सक्नुहुन्छ है। सो क्लासेसहरूको बारेमा चाहिँ सो तपाईँले स्केड्युलका कुराहरू, नोट्सका कुराहरू होइन, कसरी इङ्गेज जोइन हुने क्लासमा भन्ने कुराहरूको बारेमा तपाईँले मजाले जानकारी पाउनुहुन्छ है। सो तपाईँहरूको एन्सर मैले हेरिराखेको पनि छु। ल सँगसँगै सबैजनाले कमेन्ट गर्नुभयो। यो मैले ल यसको एन्सरहरू हेरौँ त। अब यसको एन्सर चाहिँ तपाईँले दिनुभएको एन्सर ठिक छ है। 1 र यो फर्स्ट एन्ड फरमोस्ट फङ्सन के हो त? प्लानिङ होइन, जुनसुकैमा पनि हामीले प्लानिङ भनेर पढेको छौँ। सो सिम्पल भयो। 4 नम्बरको अलमोस्ट सबैजनाले मिलाउनु भएको छ। यस्तै गरेर 5 नम्बरमा which one of the following is not the component of management भनेको छ। सो यो पास्ट क्वेसन्स हो होइन। यस्ता खालका कुराहरूमा चाहिँ के गर्ने भन्दाखेरि म्यानेजमेन्टको कम्पोनेन्ट कुन हो भने त डायग्नोसिस होइन, किनकि यसमा चाहिँ प्लानिङ पनि हो, स्योर सर्ट हो, होइन? सो तपाईँले प्लानिङ स्योर सर्ट हो, अर्गनाइजिङ स्योर सर्ट हो, कन्ट्रोलिङ स्योर सर्ट हो। त्यही भएको कारणले गर्दाखेरि डायग्नोसिस एक हिसाबले अलिकति क्लिनिकल ओरिएन्टेड पनि पर्यो, होइन? यो सिचुएसन एनालाइसिसतिर त्यतातिर पर्यो अलिकति। यो प्लानिङको पनि एउटा सानो कम्पोनेन्ट हो डायग्नोसिस भनेको। सिम्पली भन्नुपर्दा अझै डायग्नोसिस त ठ्याक्कै अझै क्लिनिकल वर्ड भयो, त्यही भएर यसरी परेको होइन। सो कतिपय यस्तो अवस्थामा चाहिँ sure shot planning, organizing, controlling हो भनेपछि बाँकी बचेको जुन हो त, त्यही नै कुराहरूमा पनि हामीले हेर्नुपर्ने हुन्छ। र अब छैटौँ नम्बरको प्रश्न, पास्ट क्वेसन, सायद यो स्टाफ नर्सले आएको क्वेसन जस्तो मलाई लाग्छ है। क्वेसन के छ भन्दाखेरि, a newly appointed staff nurse in a tertiary अस्पताल wants to understand the channel। Question यहाँको क्वेसनको के छ, क्रक्स यहाँ छ है, channel and line of communication, span of control है। क्वेसनले चाहिँ यहाँ यो मागेको छ, which of the following will provide the information। क्वेसनले चाहिँ के छ भन्दाखेरि एउटा नयाँ भर्खर आएको छ, होइन? उसले चाहिँ च्यानल र लाइन अफ कम्युनिकेसन थाहा पाउनु परेको छ। स्प्यान अफ कन्ट्रोल भन्ने खोजेको के हो भन्दाखेरि चाहिँ एउटा म्यानेजरले कतिजनालाई चाहिँ सुपरभाइज गर्छ भन्ने कुराहरू चाहिँ के हो त? स्प्यानको कुराहरू होइन। सो यो थाहा पाउनको लागि चाहिँ हेरौँ, हामीसँग चारवटा अप्सन। अहिले अर्गनाइजेसन स्ट्रक्चरलाई चाहिँ मैले थाती राखेँ। जस्तो पोलिसी, पोलिसीले त बताउने कुरा भएन, होइन? पोलिसीले चाहिँ अब के गर्न हुन्छ, के गर्न हुँदैन भन्ने कुराहरू जनाउँछ। त्यस्तो खालको कसरी चाहिँ कम्युनिकेसन गर्ने, मेरो लाइन अफ कम्युनिकेसन भनेको त हायरार्की मागेको हो नि त यसले, होइन? यो कुराहरू चाहिँ यसले बताउने भएन। जेडीले पनि उसले आफूले गर्नुपर्ने काम के हो भन्ने कुराहरू बताउँछ, उसले आफ्नोको बारेमा बतायो, तर लाइन अफ कम्युनिकेसन तलदेखि माथिसम्म कसरी हुन्छ भन्ने कुरा चाहिँ स्टाफ नर्सकै बारेमा राखेको पनि हुँदैन, होइन? म्यानुअल अफ प्रोसिडर त कुनै काम कसरी गर्ने भन्ने कुरा मात्र राखेको हो। सो बच्यो के त भन्दाखेरि अर्गनाइजेसनल स्ट्रक्चर, अर्गानोग्राम। अर्गानोग्राम भनेको त यो टाउको भयो, त्यसपछि यसरी यसरी आउँछ, होइन? यसरी यसरी आउँछ, फेरि यसको पनि यस्तो यस्तो हुन्छ। यो त अब यसले यसलाई गर्छ, यसले यसलाई गर्छ, यसले यसलाई गर्छ भनेर त यो त मजाले थाहा छ नि त, होइन? सो यो भइसकेपछि यसले चाहिँ बतायो, यसले यसलाई कम्युनिकेट गर्छ, यसले यसलाई कम्युनिकेट गर्छ भन्ने कुराहरूको बारेमा हामीलाई के भयो त? जानकारी भयो, होइन? सो स्प्यान अफ कन्ट्रोल भनेको के हो भन्दाखेरि हेर्नुहोस्, तपाईँले एउटा म्यानेजरले कतिजना सबओर्डिनेटहरूलाई चाहिँ डाइरेक्टली सुपरभाइज गर्छ, त्यसलाई के भनिन्छ त? स्प्यान अफ कन्ट्रोल भनिन्छ। स्प्यान अफ कन्ट्रोल भनेको उसले कतिवटाको सेक्टर अथवा क्लस्टरमा चाहिँ कन्ट्रोल उसको आफ्नो मातहतमा राखेको छ, कन्ट्रोल गरिराखेको छ भन्ने कुरा के हो त? स्प्यान अफ कन्ट्रोल हो है। सेभेनमा के छ? Which is not the functions of management? Fitting job to the workers to achieve the best mutual adjustment of man and his work र what is the correct full form of POSDC in management functions? ल, एन्सरहरू फटाफट दिउँ त सेभेनको। ल, सेभेनको एन्सर के आइरहेछ? ल, धेरैजना साथीहरूको चाहिँ डी आएको छ है। एटको एन्सर के आयो? नाइनको एन्सर ए आइरहेको छ। ल, सेभेनको डी, एटको खै त? नाइनको फेरि सी आयो, नाइनको ए, नाइनको सी। ल त, अरू त लेखौँ त। सेभेनको डी, एटको बी, नाइनको सी, नाइनको सी आयो फेरि। अब नाइनको ए, नाइनको सी, एटको सी। ल, तपाईँहरूको एन्सर चाहिँ छरिएर आयो है त। यसमा चाहिँ नाइनको सी, प्रायः जसो नाइनको एन्सर चाहिँ छरिएर आयो, होइन? अरू ठिकै छ है त। सो कुन चाहिँ फङ्सन्स अफ म्यानेजमेन्ट होइन भन्दाखेरि बित्तिकै प्लानिङ पनि हो, अर्गनाइजिङ हो, कन्ट्रोलिङ हो। ब्राउजिङ भनेको त अब यो इन्टरनेटहरू हेर्ने कुरा भयो, यो त तपाईँको सिम्पली यत्तिकै पनि मिलाइहालिन्छ, होइन? यस्तो पनि पास्ट क्वेसनमा सोधेको रहेछ, होइन? Fitting job to the workers to achieve the best mutual adjustment के गरेको छ, होइन? वर्क्स अनुसार चाहिँ फिट गर्ने भनेर आएको छ, होइन? So man and his work, यो चाहिँ के भयो त? इर्गोनोमिक। अब यो नाइनमा चाहिँ तपाईँहरू किन झुक्किनु भयो, म चाहिँ छक्कै परेँ है त। नाइनको हामीले त यो सोध्छ है, यसरी नै सोध्छ है भनेर हामीले पढेको थियौँ, यो पास्ट क्वेसन्सहरू पनि हो, होइन? सो पिओएसटिसी भनेको एउटा कुनै कुन चाहिँ ओडोनेल भन्ने व्यक्तिहरूले दिएको, यो नाम थाहा पाइराख्नु पऱ्यो नि, तर यसको फुल फर्म चाहिँ थाहा पाउनुपर्छ भनेको थिएँ, होइन? सो प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ हो नि त। तपाईँहरूले त सुपरभिजन लाउनु भएको छ। सुपरभिजन भनेको त म्यानेजमेन्टको फङ्सन हो र? होइन नि त, होइन? डाइरेक्टिङभित्रको सानो कम्पोनेन्ट हो नि त, होइन? सुपरभिजन भनेको, सुपरभिजन मोनिटरिङ भनेको त डाइरेक्टरको सानो कम्पोनेन्ट हो, होइन? मेजर कम्पोनेन्ट त तपाईँको डाइरेक्सन नै हो नि, होइन? डाइरेक्टिङ र लास्टको कन्ट्रोलिङ हो है। त्यो भएको कारणले गर्दाखेरि अब यो प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डाइरेक्टिङ र कन्ट्रोलिङ कुनमा छ त? अप्सन नम्बर सीमा छ। त्यही भएर यस्ता खालका क्वेसनहरूमा तपाईँले मजाले हेरेर रुल आउट नगरिकन हुँदैन है। जस्तो यसमा सुपरभाइजिङ छ, होइन? त्यही भएर यो के हो त? भएन, होइन? यसमा के छ? अपरेटिङ छ, अपरेटिङ होइन है, यसरी काट्नु पर्यो। लास्टमा नि डेलिगेसन छ, त्यही भएर यो पनि भएन है।
लास्टमा डेलिगेसन छ, त्यो पनि काट्नु पर्यो होइन। यसरी तपाईँहरूले हेर्नु पर्यो। ल हेर्नुहोस्, लास्टमा के छ? डेलिगेसन थियो होइन। अब अर्को हाम्रो धेरै इम्पोर्टेन्ट टपिक के हो त? हेल्थको प्लान है। यहाँबाट पास्ट क्वेसन्स आएको छ है सब्जेक्टिभमा, र अब्जेक्टिभमा त तपाईँहरूलाई थाहा छँदैछ होइन। अब यो हेल्थ प्लानिङ भनेको के हो भन्दाखेरि अब हामीले चाहिँ प्लान भन्ने बित्तिकै के हो त? केही कुराको बारेमा चाहिँ उयस कसरी गर्ने भन्ने कुराहरूको चाहिँ पूर्व तयारी हो होइन। भोलि गएर हामीले के गर्छौँ भन्ने कुराको अहिले नै पूर्व तयारी हो होइन। यो कुरालाई चाहिँ के भनिन्छ त? प्लानिङ भनिन्छ। सो यो के भयो त? सबभन्दा फर्स्ट एन्ड फरमोस्ट अथवा बिगिनिङ प्रोसेस भनियो होइन। प्लानिङ बिना चाहिँ अरू एक्टिभिटिजहरू सम्भव छैन। प्लानिङमा के हुन्छ? डिसिजन लिइन्छ हामीले है। प्लानिङ के हो त? डिसिजन गर्ने प्रक्रिया। भोलि गएर चाहिँ हामीले यो काम गर्छौँ होइन, यतिजनालाई। जस्तो अस्ति नै के आयो त भन्दाखेरि तपाईँको टाइफाइड भ्याक्सिनको तपाईँको टिसिपी प्रोग्राम लन्च गर्ने भयो। त्योभन्दा अगाडि त उसले गाइडलाइन नेपाल सरकारले एउटा प्लान लन्च गरेको थियो होइन। यतिजनालाई चाहिँ दिइन्छ, यसरी दिनुपर्ने हुन्छ, यसरी कोल्ड चेन मेन्टेन गर्ने, यस्तो यस्तो काम गर्ने, यति क्याचमेन्ट एरियाहरू छ, माइक्रो प्लानिङ यसरी गर्ने भन्ने कुराहरूको बारेमा त उसले अगाडि डिसिजन दियो, अनि त्यसको आधारमा पछि गएर चाहिँ काम गरिन्छ हो। सो यो चाहिँ बिगिनिङ प्रोसेस भयो, डिसिजन गर्ने प्रोसेस भयो होइन। अब यसले चाहिँ के गर्छ भन्दाखेरि संस्थाको अपर्च्युनिटिजहरू के छ होइन। जस्तो नयाँ भ्याक्सिन्सहरू ल्याउँदाखेरि चाहिँ नयाँ एउटा भिपिडी एउटा नयाँ कम हुनसक्छ होइन, टाइफाइड रिलेटेड चाहिँ कम हुनसक्छ भन्ने कुराहरू आयो। जस्तो एचपिभीका कुराहरूमा चाहिँ सर्भाइकल क्यान्सरको कम गर्ने कुरा भयो होइन। यी कुराहरू चाहिँ तपाईँहरूले चाहिँ प्लानिङ अन्तर्गत पर्छ। अब मैले तपाईँहरूलाई प्लानिङमा चाहिँ दुई तिनवटा डेफिनेसन दिन्छु है। सक्नुहुन्छ यो डब्लुएचओको डेफिनेसन घोक्नुहोस् है। प्लानिङ भनेर चाहिँ what is health planning भनेर आएको छ होइन। सक्नुहुन्छ ठ्याक्कै यसको डेफिनेसन घोकिदिनु भयो भने सजिलो हुन्छ है। होइन भने चाहिँ मैले यस पछाडि अर्को स्लाइड्सहरूमा सिम्पल डेफिनेसन्सहरू पनि राखिदिएको छु। तर डब्लुएचओको डेफिनेसन पनि त्यति गाह्रो चाहिँ छैन है घोक्न बुझ्नको लागि। सो डब्लुएचओले के भन्छ भन्दाखेरि हेल्थ प्लानिङ भने के हो त भन्दाखेरि अर्डरली प्रोसेस अफ भनेको छ है। यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यस पहिला यो गर्ने, त्यसपछि यो गर्ने, त्यसपछि यो गर्ने, त्यसपछि यो गर्ने भन्न खोजेको है। अर्डरली भन्न खोजेको यो है। अर्डरली भन्न खोजेको क्रमिक रूपमा यसरी गर्नुपर्छ भन्न खोजेको एउटा है। कसरी गर्ने त भन्दाखेरि पहिला सुरुमा चाहिँ हेल्थ प्रोब्लम्सको डिफाइन गर। स्वास्थ्य समस्या के छ, के हो त स्वास्थ्य इस्यु त्यो कम्युनिटीको, त्यो सोसाइटीको अथवा तपाईँको पपुलेसनको होइन, डिफाइन्ड पपुलेसनको हेल्थ प्रोब्लम्स चाहिँ के हो त होइन। जस्तो त्यो ठाउँमा मलेरिया छ, कालाजार छ, डेङ्गी छ अथवा मालन्युट्रिसन छ अथवा नन कम्युनिकेबल डिजिजहरू छन् अथवा के छ होइन। सो त्यहाँको पहिला हेल्थ प्रोब्लम्सलाई डिफाइन गर। हेल्थ प्रोब्लम्सलाई डिफाइन गरिसकेपछि अनमेट निड्सहरू चाहिँ पत्ता लगाऊ र त्यो अनमेट निडहरूलाई चाहिँ पूर्ति गर्नको लागि रिसोर्स हामीसँग अब के के छन् त रिसोर्सेसहरू, त्यसको पनि तिमीले हेर। जस्तो के भयो त भन्दाखेरि तपाईँले चाहिँ मालन्युट्रिसनको समस्याहरू पत्ता लगाउनु भयो त्यो कम्युनिटीमा है। सो मालन्युट्रिसनकोमा पनि टक्कै के हो त मालन्युट्रिसन? जस्तो मालन्युट्रिसनको पनि विविध आयामहरू छन्। एनिमिक रिलेटेड मालन्युट्रिसन हो कि प्रोटिन एनर्जी मालन्युट्रिसन हो कि होइन, अरू तपाईँको माइक्रोन्युट्रिएन्टको मालन्युट्रिसन हो अथवा ओभर न्युट्रिसनकै समस्या पनि छ कि के थाहा त्यो पार्टिकुलर कम्युनिटीमा, किनकि मालन्युट्रिसन भनेको त अन्डर प्लस ओभर दुइटै पर्न सक्यो होइन। सो यी कुराहरूको बारेमा चाहिँ पत्ता लगाइसकेपछि अब यिनीहरूलाई हल गर्नको लागि चाहिँ हामीसँग के कस्ता स्रोत सामग्रीहरू छन्। जस्तो मालन्युट्रिसनको हल गर्नको लागि चाहिँ तपाईँको के टेक्निकल कुराहरू हो। ल हामी चाहिँ छलफल के गर्दै थियौँ भन्दाखेरि प्लानिङको विषयमा छलफल गरिरहँदाखेरि यो चाहिँ सिरियल्ली गर्ने काम हो है साथीहरू है, सिरियल्ली गर्ने काम हो यस है, सिरियल्ली गर्ने काम हो। जस्तो पहिला सुरुमा हामीले के गर्छौँ? स्वास्थ्य समस्यालाई पत्ता लगाउँछौँ है। स्वास्थ्य समस्यालाई पत्ता लगाइसकेपछि त्यहाँ भएका अनमेट निड्सहरू अनि रिसोर्सेसहरू पनि हामीले हेरिसकेपछि है, अब चाहिँ हामीले प्रायोरिटी गोल्सहरू के के गर्ने? जस्तो मालन्युट्रिसनकोमा पनि विभिन्न किसिमको मालन्युट्रिसन छ। नेपालमा हेर्नुभयो भने पनि स्टन्टिङ पनि छ, वास्टिङ पनि छ, अन्डरवेट छ। स्टन्टिङ अहिले होइन घटाउने भनेको छ, जस्तो 25% छ, 15%मा झार्ने भनेको छ। वास्टिङ छ हेर्नुहोस् अहिले त्यस्तै गरेर होइन 9मा छ, 4मा झार्ने भनेको छ दिगो विकास लक्ष्य अनुसार। यो त सब एनिमिकको झन् बच्चाहरूमा 43 छ होइन, आमाहरूमा के अरे 34 छ हेर्नुहोस् ठ्याक्कै 3 4 4 3 होइन। समस्या सबै किसिमको मालन्युट्रिसनको समस्या छ नि त। अब कसलाई हल गर्ने त भन्ने कुराहरूको बारेमा प्रायोरिटी गोल्स बनाउनु पर्यो होइन। सो त्यो चाहिँ के हुनु पर्यो? रियलिस्टिक हुनु पर्यो होइन? स्टन्टिङलाई चाहिँ म जिरोमै झारिदिन्छु भनेर नि त भन नि त। नेपाल सरकारले दिगो विकास लक्ष्य अनुसार 30 अनुसार 15मा झार्छु भने स्टन्टिङलाई, होइन? त्यहाँ 5ैमा झार्छु, 2मै झार्छु भन्न नि हुन्थ्यो, के छ र, बनाइदिनलाई त हुन्थ्यो नि त, होइन? तर के भयो त? त्यो रियलिस्टिक भएन, त्यो फिजिबल भएन, त्यो गर्न सकिँदैन अहिले। म्याटर्नल मोर्टालिटी रेट, अब आमाको मृत्यु हुने जस्तो गम्भीर कुरा हो, जिरोमै झार्न पाए कति राम्रो हुन्थ्यो होला, 1मै झार्न पाए कति राम्रो हुन्थ्यो होला, तर सकिँदैन नि त, रिसोर्सले भ्याउँदैन नि त। त्यही भएर गर्न सक्ने कुरा चाहिँ गर्नु पर्यो, भन्नु पर्यो भन्ने कुरा हो। त्यही पनि अझ गरिदिएदेखि कति गाह्रो सजिलो हुन्थ्यो, होइन? सो तपाईँले जस्तो म्याटर्नल मोर्टालिटी रेसियो चाहिँ 70मा झार्ने भनेर चाहिँ एउटा 70भन्दा कममा झार्ने प्रति लाख जीवित जन्ममा भन्ने कुराहरू छ, हो त्यो कुराहरू गर्ने। अब यो गरिसकेपछि लास्टमा प्रशासनिक कामहरू, होइन, लाई चाहिँ त्यो खालको जुन हामीले अगाडि चाहिँ प्रपोज गरेको हुन्छौँ, त्यसको लागि चाहिँ प्रशासनिक लगायतका अन्य विभिन्न किसिमको सेवाहरू दिने भन्ने कुराहरू चाहिँ यसको कन्सेप्ट हो। पहिला सुरुमा के गर्ने? स्वास्थ्य समस्या पत्ता लगाउने है। त्यसपछि के गर्ने? अनमेट निड्सहरू र रिसोर्सेसहरू हेर्नु पर्यो। त्यो थाहा पाइसकेपछि अब हामीले चाहिँ गोल्सहरू सेट गर्नु पर्यो। गोल्सहरू सेट चाहिँ कस्तो खालको हुनु पर्यो? रियलिस्टिक हुनु पर्यो, फिजिबल हुनु पर्यो। र गोल्सहरू सेट गरिसकेपछि चाहिँ अब हामीले काम गर्न थाल्नु पर्यो, काम गरेको बारेमा चाहिँ बनाउनु पर्यो भन्ने कुरोको एउटा समष्टिगत रूप के हो त? प्लानिङ हो है। यो चाहिँ डब्लुएचओले दिएको डेफिनेसन हो, होइन? अब तपाईँहरूलाई कतिजनालाई चाहिँ यो डेफिनेसन घोक्न गाह्रो लाग्यो भने अझै सिम्प्लिफाई गरेका डेफिनेसन्सहरू पनि छन् है। जस्तो मैले तपाईँहरूलाई चाहिँ सिम्प्लिफाई गरेर राखिदिएको छु डेफिनेसन, जस्तो यो डेफिनेसन लेख्नुभयो भने पनि हुन्छ, होइन? अब यो डेफिनेसन भनेको कन्सेप्चुअलाइज तरिकाले सबै कुरा कम्पोनेन्ट यसमा कभर भएको छ, होइन? सो एउटा यो स्टेफेन पी रबिन्स भन्ने व्यक्तिको चाहिँ प्लानिङको बारेमा मात्र दिएको डेफिनेसन हो, तर तपाईँहरूलाई चाहिँ हेल्थसँग जोडेर प्रायः सोध्न सक्छ हेल्थ प्लानिङ। यो चाहिँ जेनरल प्लानिङको बारेमा, तर सिम्पल छ डेफिनेसन, तपाईँहरूले पढिराखेको डेफिनेसन हुनुपर्ने भएर मैले राखिदिएको हो, होइन? Deciding in advance, core concept कुरा चाहिँ यहाँ छ है प्लानिङको। प्लानिङ भनेको के हो त? डिसाइडिङ इन, तपाईँले डेफिनेसन पढिरहँदाखेरि अथवा कुनै पनि कन्सेप्ट पढ्दाखेरि त्यो कन्सेप्टको किवर्ड के हो भन्ने कुरा चाहिँ एकदम अन्डरलाइन गरेर राख्नु होला। नोटमा अन्डरलाइन गर्ने, हाइलाइट गर्ने भन्छन् नि, त्यो कन्सेप्टको किवर्ड कुन हो त भन्ने कुराको अन्डरलाइन गर्नुभयो, हाइलाइट गर्नुभयो र त्यो बिर्सिनु भएन भने चाहिँ इक्जाममा र ती किवर्डहरू छिराइदिनु भयो भने चाहिँ परीक्षकलाई चाहिँ यसले चाहिँ जानेर चाहिँ भन्ने कुरा चाहिँ, किनकि हामीले परीक्षकले नम्बर दिने हो, होइन? हामीलाई त आफूले जानेर आफूले नम्बर दिने त होइन, परीक्षकबाट नम्बर तान्ने हो। त्यही भएर हामीले लेख्न पनि परीक्षकलाई नै बुझाउने हिसाबले लेख्नुपर्छ है। आफूले प्रायःको के हुन्छ भन्दाखेरि आफूले जे जानेको छ, जसरी जानेको छ दन्काइदिने बानी हुन्छ, तर त्यो आफूले नम्बर दिने भएको भए त सबैको नाम निस्किन्थ्यो होला। के गर्नु अब, नम्बर दिने अर्काले हो, नाम निकालिदिने अर्काले हो, होइन, नम्बर दिएर। सो हामीले चाहिँ इक्जाममा त्यो मेन्टालिटीबाट एन्सर लेख्यौँ भने चाहिँ हाम्रो एन्सरहरू चाहिँ परिष्कृत हुँदै जान्छन् है, किनकि मेरो एन्सर अरूले चेक गर्ने हो। अझ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि दुईजना साथीहरू हुनुहुन्छ भने आफ्नै एन्सर लेखेर साथीलाई दिनुभयो, साथीलाई ल कस्तो लाग्यो यो एन्सर रिभ्यू गर्न भनेर दिनुभयो भने साथीले फिडब्याक दिन्छ। त्यसरी गर्नुभयो भने चाहिँ दुइटैको नाम निस्किन्छ। यहाँ त के हुन्छ, देखायो भने त्यसको नाम निस्किन्छ, मेरो निस्किन्न भन्ने हुन्छ, तर छलफल गरेर पढ्नु भने राम्रो हुन्छ है। सो यस्ता कुराहरू चाहिँ ख्याल गर्नु होला। So health planning is the systematic process of identifying health problems। यहाँ हेर्नुहोस् है, प्लानिङ चाहिँ जहिले पनि सिरियल अर्डरमा गइरहेको छ भन्ने कुराहरू चाहिँ तपाईँले यसमा नोट गर्नु पर्यो कि प्लानिङ भनेको पनि ह्याफाजार्डली यो पछि यो पछि यो पछि यो पछि गर्ने प्रक्रिया रहेनछ है भन्ने बुझ्नु पर्यो कि सुरुमा तपाईँले हेल्थ प्रब्लम्सहरूलाई आइडेन्टिफाई गर्नु पर्यो। त्यसपछि समस्या पत्ता लगाएपछि कुन समस्यालाई चाहिँ हल गर्ने, किनकि सबैले एकैचोटि गर्न सकिँदैन। कुन समस्यालाई हल गर्ने त्यो प्रायोरिटी पत्ता लगाउनु पर्यो। अनि त्यो प्रायोरिटी लगाएपछि प्राय स्ट्राटेजीहरू निकाल्नु पर्यो, होइन? त्यसपछि अनि तपाईँको रिसोर्सहरू युज गर्नु पर्यो भन्ने कुराहरू चाहिँ प्लानिङको। सो सिम्पली तपाईँले प्लानिङ भनेको चाहिँ के रहेछ भन्दाखेरि पहिला सुरुमा समस्या के छ पत्ता लगाउने, त्यो समस्या पत्ता लगाइसकेपछि कुन चाहिँ समस्यालाई हल गर्ने त्यो पत्ता लगाउने र त्यो समस्यालाई हल गर्नको लागि विभिन्न किसिमको स्ट्राटेजी एक्टिभिटिजहरू चाहिँ सेट गर्ने, ताकि चाहिँ जनताको स्वास्थ्य चाहिँ उन्नति हुन्छ भन्ने कुरा नै प्लानिङ हो कि। अब यसैलाई तपाईँले इक्जाममा चाहिँ फेरि अर्को कुरा मैले तपाईँहरूलाई के भन्छु भन्दाखेरि प्लानिङ हो डेफिनेसन भनेपछि जहिले पनि एकै लाइनमा सकिनुपर्छ भन्ने पनि छैन है। सुई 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 तपाईँले यो यतिसम्म लेख्नुभयो फुल स्टप, फेरि यतिसम्म लेख्नुभयो फुल स्टप, लास्टमा चाहिँ "This is called planning" भनेर लेखिदिनु भयो भने हुन्छ कि, होइन? यहाँ धेरैको कन्सेप्चुअल के छ भनेपछि डेफिनेसन भनेपछि एकै लाइनको मात्रै हुनुपर्छ त्यो भन्ने हुँदैन है। सानैदेखिको बानी लगाएको हुन्छ त्यो, होइन? त्यो कुनै पनि डेफिनेसन चाहिँ एकै लाइनको हुनुपर्छ, त्यसको कन्सेप्ट आउनु पर्यो। कन्सेप्ट आइसकेपछि लास्टमा चाहिँ "This is called planning, This concept, this overall concept is known as plan, health planning भनेर लास्टमा लेखिदिनु भयो भने पनि हुन्छ डेफिनेसन। सो तपाईँहरूले आफूलाई कतिको फिजिबल हुन्छ त्यसरी चाहिँ मिलाउनु होला, पढ्नु होला है। सो इक्जाममा चाहिँ एकै लाइनको डेफिनेसन के छ भनेर त्यो एकदम टाउको थन्क्याएर गरिराख्नु पर्दैन। हेर्नुहोस्, आफूले सर बुझेको छ, जानेको छ भने सर सेन्टेन्समा मिलाउँदै जाने। लास्टमा चाहिँ this is refer to as planning, this whole process अथवा the whole concept is refer to as planning अथवा समथिङ के supervision, this whole concept is known as monitoring भनेर लेखिदिनु भयो भने पनि हुन्छ। सो यस्ता कुराहरू कतिपय यो भनेको तपाईँले प्र्याक्टिस गर्दै जानुभयो भनेर गाइडेन्स पाउनुभयो भने गर्ने कुराहरू हो, होइन? अथवा setting objectives and determining the course of action to achieve those objectives। अब यसमा चाहिँ के भनिदिनु भयो भने यहाँ हेल्थ थपिदिने, होइन, के अरे, यहाँ हेल्थ ल्याएर थपिदिने, यति गरिदिनु भयो भने पनि हेल्थ प्लानिङ भइहाल्यो कि, अझै छोटो, होइन? सो तपाईँले अब प्लानिङ भनेको प्रोसेस हो है, प्लान भनेको चाहिँ तपाईँको डकुमेन्ट हो, डकुमेन्ट अथवा तपाईँले के गर्छु भन्ने कुरा। प्लानिङ भनेको प्रोसेस हो है जहिले पनि। सो प्लानिङ र प्लानमा थोरै पनि भिन्नता छ, होइन? सो प्लानिङको आउटपुट के हो त? प्लान हो भन्ने कुराहरू बुझ्नु होला। सो यो चाहिँ तपाईँहरूले हेर्नु होला है। यो इलिमेन्ट्स अफ the planning चाहिँ तपाईँको इम्पोर्टेन्ट छ, एमसिक्यूमा धेरै सोधेको छ है। यो कुन चाहिँ प्लानिङको इलिमेन्ट होइन भनेर चाहिँ आइरहेको छ पास्ट क्वेसन्समा। सो कुनै पनि प्लान बन्नको लागि इलिमेन्ट भनोस् या कम्पोनेन्ट भनोस् है, कम्पोनेन्ट भनेको के हो भन्दाखेरि त्यो केबाट बनेको हुन्छ भन्ने कुरा हो, होइन? त्यो ओभरअल स्ट्रक्चर चाहिँ केले बनेको हुन्छ, त्यो कम्पोनेन्ट हो। इलिमेन्ट भनेको पनि त्यही नै हो। जस्तो मान्छेको कम्पोनेन्टहरू के हो, मान्छेको इलिमेन्ट के हो भन्दाखेरि हेड होला, बडी होला, होइन, तपाईँको टेलहरू अथवा सरी तपाईँको लेग्सहरू होलान्, त्यो मान्छेको कम्पोनेन्ट हो। मान्छे चाहिँ अब त्यो तपाईँले अब त्यसलाई जसरी पनि डिफाइन गर्न सक्नुहुन्छ, अझै भित्र गएर चाहिँ तपाईँले विभिन्न सिस्टम वाइज डिफाइन गरिदिन सक्नुहुन्छ। त्यो चाहिँ अब तपाईँको कसरी तयारी गर्नुभएको छ, के हो भन्ने कुरा। तर ओभरअल कुरा कम्पोनेन्ट भनेको चाहिँ त्यो केबाट बनेको हुन्छ, त्यो इलिमेन्ट भनेको केबाट बनेको हुन्छ। सो क्वेसन पनि बुझ्नु एकदम जरुरी छ है। धेरै जसो के गरेको हुन्छ, क्वेसन एकातिर हुन्छ, तपाईँको एन्सर चाहिँ भट्टाभट अर्कोतिर लेखिराख्नु बानी लगाएको हुन्छ। सो सब्जेक्टिभ क्वेसनमा जहिले पनि क्वेसन चाहिँ मजाले बुझेर मात्र लेख्न थाल्नुहोस् है। टाइम कम हुन्छ, क्वेसन दुईचोटि पढ्दैमा तपाईँको केही फरक पर्दैन। लास्ट पोइन्ट देखिएको छैन भन्नुभएको छ। सो लास्ट पोइन्टमा के छ भन्दाखेरि प्लानिङमा चाहिँ यो पछि आउँछ है, म तपाईँहरूलाई मजाले बताइदिन्छु। अब्जेक्टिभ, पोलिसी, प्रोग्राम, स्केड्युल्स र बजेट हुनैपर्छ। एउटा प्लानमा यति पाँचवटा कम्पोनेन्ट छैन भने त्यो प्लान चाहिँ कम्पोनेन्ट कम्प्लिट भएको छैन भन्ने कुरा हो है। यो हामी आउँछौँ नातिम। अब इम्पोर्टेन्स अफ the planning कहिलेकाहीँ चाहिँ सब्जेक्टिभमा सोधिरहेको हुन्छ, होइन? सिम्पल छ, तपाईँहरूले प्लानिङ भने बुझ्ने बित्तिकै यो सबै कुरा मिलाइसक्नुहुन्छ, होइन? सो प्लानिङ भयो भने के हुन्छ, एउटा कुनै कुरामा हामी फोकस्ड भएर काम गर्न पाउँछौँ, अब्जेक्टिभ्समा हामी अटेन्सन चाहिँ कन्सन्ट्रेट हुन पाउँछौँ, बरालिन पाइँदैन, के गर्ने कसो गर्ने भन्ने कुरा बरालिन पाइँदैन, किनकि प्लानिङमा अलरेडी डिसाइड इन एडभान्स गरिएको हुन्छ। र रिस्क अनसर्टेनिटीहरू हामीले कम गर्छौँ, किनकि यसरी गर्ने उसरी गर्ने भन्ने कुरा सबै मेथोडोलोजिकल प्लानिङमै आइसकेपछि भोलि गएर अनसर्टेनिटी रिस्कहरू चाहिँ कम हुन्छ। यदि प्लानिङ गरेनौँ भने चाहिँ रिस्कहरू बढी हुन्छ। अनि त्यही भएर चाहिँ हामीले सक्सेस हुनको लागि चाहिँ यसले इम्प्रुभ गर्छ, कन्ट्रोल गर्नलाई सजिलो हुन्छ, किनकि प्लानिङमा कसले के गर्ने, कसरी गर्ने, कहाँ के कसरी कसलाई के भन्ने कुरा सबै आइसकेपछि त्यही अनुसारको भोलि मोनिटरिङ गर्न पाइयो, चेक गर्न पाइयो, होइन? र यसमा चाहिँ रिसोर्सेसको राम्रो युटिलाइज हुन्छ। अब यसरी तपाईँले जति पनि लेख्न सक्नुहुन्छ है प्लानिङको इम्पोर्टेन्सहरू, प्लानिङ भन्ने कुरा थाहा पाउने बित्तिकै, होइन? सिम्पल छ, छोटो पोइन्ट्सहरू छन्। ल ओके, फेसबुकमा जोडिनु भएको साथीहरू सबै त्यो क्याप्सन्समा हेरेर तपाईँ चाहिँ आउन सक्नुहुन्छ है। सो जुम सेसनमा सिधै इन्ट्री गर्न सक्नुहुन्छ। अब बागमती विशेषको हाम्रो रन भइरहेको छ, होइन? सो बागमती सुदूरपश्चिमको पनि भ्याकेन्सी खोलेको छ। केही हिसाबको भ्याकेन्सी खुले तापनि अब त्यो मेरै लागि सिट हो भनेर थोरै भ्याकेन्सी भए पनि एउटै खुले पनि त्यो मेरै सिट हो भनेर तयारी गर्नुपर्छ। हेर्नुहोस्, होइन, लोकसेवाको तयारी गर्नेहरूले, किनकि भोलि तपाईँले जागिर खाने पनि त्यो एउटै सिटमा हो, दुईवटा सिटमा त खाने होइन है। सो तपाईँहरू चाहिँ तयारी गर्नको लागि चाहिँ क्लासेसहरू चाहिँ रन भइरहेको छ है, नयाँ क्लासेसहरू चाहिँ रन हुँदैछन्। सो तपाईँले चाहिँ क्याप्सन्समा तपाईँले कन्ट्याक्ट गरेर बुझेर तपाईँ चाहिँ जोइन गर्न सक्नुहुन्छ है। के कसरी जोइन गर्ने भन्ने कुराहरू चाहिँ त्यहाँ टिमबाट तपाईँहरूलाई चाहिँ ओरिएन्ट हुन्छ। सो फी स्ट्रक्चरदेखि लिएर तपाईँको क्लासेसहरू, स्केड्युल्सहरू सबै कुराहरू त्यहाँ तपाईँलाई जानकारी नै हुन्छ। सो सबैजनाले चाहिँ एकचोटि त्यो क्याप्सन्समा अथवा पेजहरूमा तपाईँले हेर्नुभयो भने सबै इन्फर्मेसन पाउनुहुन्छ ल। सो तपाईँले यसमा कमेन्ट पनि छोडिदिइराख्नु भयो भने, कोही आफ्नो केही क्वेरिजहरू छ भने फेसबुकको पेजमा कमेन्टहरूमा पनि छोडिदिइराख्नु भयो भने पछि तपाईँको त्यो एड्रेस पनि हुन्छ। मैले यो एन्सरहरू चाहिँ दिइराख्नुहोस् है, मैले यो समय बिचमा मैले जोडिराखेको हो, प्लानिङकै डेफिनेसन दिएको हो। किन हेर्नुहोस् त, डिसिजन मेकिङ गर्नुपर्छ भने मिसन सेट होइन, अब्जेक्टिभ सेट गर्नुपर्छ भनेको छ, त्यसको लागि एक्सन्स के गर्ने भनेको छ। कति राम्रो डेफिनेसन दियो, लोकसेवाको डेफिनेसन हो यो होइन, कुनमा चाहिँ यसले दिएको होइन। सो यसको प्लानिङ भइ नै हाल्यो होइन, simple. The most important task to be done in the planning is के हो त? मोस्ट इम्पोर्टेन्ट टास्क भनिसकेपछि स्टाफिङ त सिलेक्सन गर्ने होइन, किनकि यो इम्प्लिमेन्टेसनको बेलामा हो। फिजिकल एक्टिभिटिज म्यानेज गर्ने यो पनि इम्प्लिमेन्टेसनको बेलामा हो होइन। अपरेटिङ the work यो पनि कम्प्लिटली इम्प्लिमेन्टेसनको बेलामा हो। डिटरमाइनिङ the goals होइन, यो कुराहरू ख्याल गर्नु पर्यो। र अर्को कुरा के बुझिराख्नुहोस् भन्दाखेरि चाहिँ यो म्यानेजमेन्टमा प्लानिङ, इम्प्लिमेन्टेसन, इभ्यालुएसन तिनटै आउँछ। प्लानिङ भनेको चाहिँ म्यानेजमेन्टको एउटा फङ्सन हो है। फेरि धेरैजना चाहिँ यो म्यानेजमेन्ट र प्लानिङसँग चाहिँ झुकिराख्नु भएको हुन्छ। म्यानेजमेन्टको एउटा फङ्सन भनेको चाहिँ प्लानिङ हो। हामी प्लानिङको बारेमा छलफल गर्दैछौँ अहिले। यसरी चाहिँ तपाईँको दिमागमा सेट गर्नु होला है। So a systematic attempt to probe the future by inference from the known facts is known as. लास्टको के हो यो? पास्ट क्वेसन हो यो, सायद यो बागमती प्रदेशले आयो कि यातिर सोधेको क्वेसन हो जस्तो लाग्छ मलाई यो 3 नम्बरको। यो चाहिँ के हो भन्दाखेरि तपाईँहरू झुक्किनु भएको छ, हो यस्तै हुन्छ भनेर मैले यहाँ राखिदिएको हो। प्लानिङको क्वेसन तपाईँहरू प्लानिङ पढ्नु भएको छ, प्लानिङकै एन्सर होला भनेर आँखा चिम्लेर लाउनुहुन्छ होइन, त्यही हुन्छ, मलाई थाहा नि त हो। तर एन्सर यहाँ के हो? फोरकास्टिङ हो है। सो यो चाहिँ गर्न भएन है। क्वेसन चाहिँ मैले जताबाट पनि कहिलेकाहीँ ऱ्यान्डमली पनि हालिदिन सक्छु, त्यो तपाईँहरूले पढेर हेर्नु पर्यो, बुझ्नु पर्यो है। अब यसमा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है त, अ सिस्टमेटिक एटेम्प्ट, क्वेसनले यहाँनिर माग्न खोजेको सिस्टमेटिक एटेम्प्ट है, एउटा सिस्टमेटिक तरिकाले जानु पर्यो। टु प्रोब the future, यो प्रोब the future कतिपयलाई चाहिँ भाषाले पनि अलिअलि अप्ठ्यारो पारेको हुन्छ, यो इङ्ग्लिस ल्याङ्ग्वेजले आएन होइन, अब कतिपय सरकारी माध्यमबाट पढेर आएको हुन्छौँ हामी जस्तै होइन। सो कतिपय अवस्थामा इङ्ग्लिसको ल्याङ्ग्वेजले पनि अलिकति ब्यारियर क्रिएट गरिराखेको हुन्छ है। A systematic attempt to probe the future from the known facts भन्न खोजेको के हो भन्दाखेरि तपाईँले लजिस्टिक म्यानेजमेन्ट पढिराख्नु भएको छ भने लजिस्टिक म्यानेजमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले अहिले कति लजिस्टिक कम्पोजिसन भइराखेको छ त्यसको आधारमा होइन, तपाईँसँग कति छ, कति कन्जम्सन भइरहेको छ, अहिलेको हाम्रो थाहा पाएको फ्याक्ट्सको आधारमा हामीले फ्युचरको बारेमा चाहिँ प्रोब गर्छौँ भने के हो त्यो त? फरकास्टिङ गर्नु हो। डिसिजन मेकिङ भनेको चाहिँ तपाईँको फ्युचरकै हुनुपर्छ भन्ने जरुरी छैन। फरकास्टिङ चाहिँ जहिले पनि फ्युचरकै हुन्छ है। डिसिजन मेकिङ त करेन्टको पनि हुनसक्छ नि त। तपाईँले अहिले केही समस्या आइरहेको छ, यो समस्यालाई तत्काल कसरी सल्भ गरौँ भन्ने कुरा नि त डिसिजन मेकिङ हो होइन। पास्टमा तपाईँको केही गल्ती भएको थियो, गल्ती गर्नुभएको थियो, अब चाहिँ यो पास्टको कारणले गर्दाखेरि अब चाहिँ मैले यसरी गर्छु करेन्टको, त्यो पनि त डिसिजन मेकिङ हो। सो हामीले के गर्छौँ? बेस्ट अप्सन छान्छौँ, राइट अप्सन भन्दा नि बेस्ट अप्सन छान्ने हो होइन, किनकि यो डिसिजन मेकिङ पनि कतै न कतै राइट तरिकाले मिल्छ होइन, किनकि यसले डिसिजन मेकिङले करेन्ट पनि जनाउँछ, फ्युचर पनि जनाउँछ। सो डिसिजन मेकिङलाई रङ भन्दिनँ म, तर यो डिसिजन मेकिङ भन्दा अझै बेस्ट अप्सन हामीसँग छ र एमसिक्यूमा हामी के गर्छौँ? राइट अप्सन भन्दा पनि बेस्ट अप्सन छान्छौँ, किनकि कहिलेकाहीँ दुईवटा राइट कुरामा पनि अझै राइट कुन हो भन्ने कुरा हेर्नुपर्ने हुन्छ, हेर्नुहोस् होइन। सो यहाँनिर चाहिँ तपाईँको फ्युचरको प्रोब गर्नुपर्ने छ होइन, अहिलेको फ्याक्ट्सबाट भनिसकेपछि यो सधैँभरि फ्युचरमा हुने भएको भएर फोरकास्टिङ लगाएको हो। F for future, F for forecasting, यसरी बुझ्नु होला। डिसिजन मेकिङ करेन्टको पनि हुनसक्छ, फ्युचरको पनि हुनसक्छ, अथवा पास्टको पनि केही लेसन लिने काम पनि डिसिजन मेकिङ हो कि पास्टको हो। पास्टमा चाहिँ हामीले यस्तो गऱ्यौँ, हिजो चाहिँ बजेट कम बाँडिएको रहेछ अथवा त्योमा चाहिँ बजेट फ्रिज भएर गयो, अब यसरी गरौँ है, योपालि चाहिँ बजेट यसरी जाउँ है भन्ने कुरो नि त डिसिजन मेकिङ हो। सो यसरी तपाईँले बुझ्नु होला है। क्लियर छ? ओके ल, तिनको चाहिँ केही त्यही भएर चाहिँ केही साथीहरूले चाहिँ अलिकति यो सी सायद एन्सर त्यति आएको थिएन, कि त ए आएको थियो कि डी आएको थियो कि के आएको थियो होइन। एन्सर चाहिँ के थियो त? सी। क्लियर छ? यसमा मैले के भन्नुपर्ने छ साथीहरू? ल, फेसबुकमा भएको साथीहरू, जुममा भएको साथीहरू, सबैतिर म दुवैतिर बराबर हेरिराखेको छु। ल, केही छ भने सो केही कुराहरू छ पछि मिलाउँछौँ। 3 नम्बरको फेरि भनिदिनु न भन्नुभएको छ अघिको। यस्तो हो कि यहाँनिर तपाईँहरू झुकेको फरकास्टिङ र डिसिजन मेकिङमा हो, किनकि पोलिसिज र बजेट त तपाईँहरूले त त्यत्तिकै पनि रुल आउट गरिहाल्नुहुन्छ होइन। बढी छ किनकि फ्युचरको बारेमा अहिलेको थाहा पाएको इन्फर्मेसन अनुसार फ्युचरको बारेमा पत्ता लगाउने काम के हो भन्ने कुरा चाहिँ क्वेसनले मागेको हो, होइन? अहिले तपाईँको हातमा अहिले जानकारी छ, त्यसको आधारमा तपाईँले भविष्यको प्रिडिक्ट गर्न खोज्नुभयो, प्रुभ गर्न खोज्नुभयो भने चाहिँ त्यस्तो खालकोलाई हामीले के भन्छौँ भनेको छौँ। त्यो भन्दाखेरि चाहिँ क्वेसनले नै भविष्य भनेर टक्कै तोकिदिएको भएर हामीले चाहिँ डिसिजन मेकिङ भन्दा अझै फरकास्टिङ चाहिँ बेस्ट अप्सन भएको हो भनेको कि सबिनाजी। किन भन्दाखेरि डिसिजन मेकिङ अहिलेको नि हुन्छ, पछिको पनि गर्न सकिन्छ। सो डिसिजन मेकिङ चाहिँ करेन्ट प्लस फ्युचर दुइटैको हुन सक्ने भयो, होइन? तर फरकास्टिङ चाहिँ सधैँभरि चाहिँ तपाईँको फ्युचरकै मात्रै हुने भएको भएर चाहिँ हामीले फरकास्टिङ चाहिँ डिसिजन मेकिङ भन्दा अझै बेस्ट अप्सन हुन गएको हो कि है। आशिकाजी, बुझ्नुभयो है? क्वेसनमा चाहिँ त्यही भएर कहिलेकाहीँ चाहिँ दुइटै राइट एन्सर छ र तपाईँको अल अफ the छैन भने अब तौलिनु पऱ्यो कि दुइटा मध्ये चाहिँ कुन अझै राम्रो हो तौलिनु पऱ्यो। अब यस्तो खालको एक दुईवटा क्वेसन गाह्रै आउँछ इक्जाममा, त्यो सबैलाई गाह्रो हुन्छ। फेरि यस्ता क्वेसन हो गाह्रो आयो ला भनेर चाहिँ तपाईँ नआत्तिनु होला। इक्जाममा 50मै 50 निकालेर जाइरहेका छैनन्। हेर्नुहोस्, एक दुईवटा क्वेसन सबैलाई गाह्रो आउँछ, त्यो सबैलाई गाह्रो नै हुन्छ, होइन? त्योमा चाहिँ तपाईँ नआत्तिनु, सकेसम्म पास्ट क्वेसन्सहरू आएको क्वेसनहरूलाई मिलाउने हो है। देखिएन भन्नुभएको छ, देखिएको छैन र अरू साथीहरूले कमेन्ट गरौँ त। क्लियर छ भन्नुभएको छ। एकचोटि यसो हेर्नुहोस् त, कहिलेकाहीँ डेटाले अथवा नेटले गर्दाखेरि पनि हुनसक्छ, ल्याग भएको हुनसक्छ सिस्टममा है। अब यो गरौँ त। All are the important steps in health planning except in the health planning cycle which is not included. Informal communication is also known as. सिक्सको अलि नयाँ लाग्यो है, सीको पास्ट क्वेसन चाहिँ होइन, होइन? तर तपाईँहरूले कतिको यसो कन्सेप्चुअली यसको सिक्सको बिग्रिहाल्यो भने पनि त्यस्तो धेरै नआत्तिनु होला है। सिक्सको नयाँ क्वेसन हो, कम्प्लिटली नयाँ क्वेसन हो, त्यही भएर नआत्तिनुहोस्। अलिकति कन्सेप्चुअली हो होइन, तर सिक्सको चाहिँ नयाँ क्वेसन हो। सो सिक्सको एन्सर के हो त लेखौँ। फोरको, फाइभको, सिक्सको, फाइभको ए। ल, एन्सरहरू फरक फरक आइरहेको छ सबैजनाको। अनि हेल्थ प्लानिङ साइकलमा कुन चाहिँ इन्क्लुड हुँदैन है? हेल्थ प्लानिङ साइकलमा चाहिँ तपाईँको डिस्ट्रिब्युसन अफ the resources हुँदैन के। यो चाहिँ बिगार्नुभयो। रिसोर्सको डिस्ट्रिब्युसन भनेको त सिधै इम्प्लिमेन्टेसनको बेलामा हो नि त। तपाईँहरू चाहिँ अझै कन्फ्युजन हुनुभएको छ कि प्लानिङमा इम्प्लिमेन्टेसनको प्लानिङ गर्ने हो, तर एक्चुअल इम्प्लिमेन्टेसन चाहिँ हुँदैन है। हामीले चाहिँ यसरी इम्प्लिमेन्टेसन गर्छौँ भन्ने कुराको प्लानिङ चाहिँ प्लानिङमै हुन्छ है। धेरैजना साथीहरू चाहिँ यो कसरी कहिले इम्प्लिमेन्टेसन हुन्छ कहिले हुँदैन, के हो यो सर भन्नुहुन्छ। एक्चुअल इम्प्लिमेन्टेसनको काम प्लानिङमा हुँदैन, तर यसरी इम्प्लिमेन्टेसन गर्छौँ है भन्ने कुराको प्लानिङमा आउने हो है। So distribution of the resources भनेपछि त रिसोर्सेसको वितरण नै गर्ने हो नि त, होइन? यो त तपाईँले प्लानिङमै त गर्नु हुँदैन, यो त एक्चुअल काम हो नि त। यो तपाईँले पैसा बाँड्नु होला, ह्युमन रिसोर्स बाँड्नु होला, केही सामग्री मेडिसिन्सहरू बाँड्नु होला, यो त तपाईँले प्लानिङमै चाहिँ तपाईँले बाँड्दै त जानु न। प्लानिङमा चाहिँ यसरी बाँड्ने हो है भनेर तपाईँहरूले चाहिँ प्लानिङमा चाहिँ राख्नु होला, त्यो छुट्टै कुरा हो, तर बाँड्दै त हिँड्नु न हेर्नुहोस् है। सो अर्को यो इन्फर्मल कम्युनिकेसन भनेको ग्रेप भाइन भन्छ। यो चाहिँ शब्द सम्झिरहनुहोस्, कहिलेकाहीँ आउन सक्छ अलिकति टफ क्वेसन बनाउँदाखेरि। ग्रेप भाइन भनेको संस्थामा चाहिँ यो इन्फर्मल कम्युनिकेसन, जस्तो फर्मल कम्युनिकेसन भनेको एउटा सब तल्लो तहको कर्मचारीले माथिल्लो तहको कर्मचारीसँग सिस्टमेटिक तरिकाले अफिसियल तरिकाले गर्छ कि होइन। तर इन्फर्मल कम्युनिकेसन भनेको जताततै हुनसक्छ, त माथिल्लो तलदेखि तल्लो तह, तल्लो तहदेखि माथि उही भन्छ नि हामीले कुरा लायो भन्छ नि संस्थामा, हो त्यस्तै खालको हो यो है। कम्युनिकेसन भनेको कहिलेकाहीँ चाहिँ यसो हाकिम हाकिम कर्मचारी मिलेर चाहिँ टक्क लगाएर अर्कोकोमा कुरा काट्ने होइन, दुईजना दुईजना मिलेर चाहिँ हाम्रो म्यानेजर त खत्तम भन्ने जस्तो के, त्यो खालको कम्युनिकेसन चाहिँ के हो त ग्रेप भाइन भन्छ। यो छिटो फैलिन्छ, यो चाहिँ टाइममा सल्भ गरिन भने समस्या हुन्छ भन्ने कुरा हो। बज भनेको त यो मुर हल्लाको साउन्ड हो कि तपाईँको एउटा कक्षा कोठामा गुइँ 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 ग्याङ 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 गर्ने साउन्ड हो यो। पाइपलाइन भनेको त फर्मल कम्युनिकेसनको च्यानल हो है। पाइपलाइनलाई के भन्छ? फर्मल कम्युनिकेसनको च्यानल हो। नोइज भनेको त तपाईँको त अनइन्टेन्डेड साउन्ड हो होइन, सिम्पल कुराहरू छ। सो यसमा चाहिँ इन्फर्मल कम्युनिकेसनलाई ग्रेप भाइन भन्छ। सो यो शब्द मात्र ख्याल गर्नुभयो भने हुन्छ होइन, यसको भित्र धेरै डिटेल जानुभन्दा नि। सो कम्युनिकेसनमा इन्फर्मल्ली यदि हुन्छ भने त्यो के हो त? ग्रेप भाइन हो है। ल अब अर्को यो पास्ट क्वेसन्समा आएको छ, धेरै इम्पोर्टेन्ट छ, स्थानीयको लोकल लेभलको प्लानिङको होइन, तपाईँले चाहिँ एकदम इम्पोर्टेन्ट छ है यो। सो तपाईँको लोकल लेभलमा कसरी प्लानिङ हुन्छ भन्ने विषयमा एकचोटि आएको छ है। सो लोकल लेभलको, किनकि तपाईँहरूलाई लोकल लेभलकै बढी सोध्न सक्ने चान्स हुन्छ, किनकि अब प्रदेशको माथितिरको चाहिँ तपाईँहरू सिधै भोलि गएर चाहिँ पदस्थापना हुनेको इन एन एभरेज तपाईँको आधारभूत सेवा केन्द्रैतिर हो, होइन? त्यो भनेको अहिले के छ, वर्तमान संविधान अनुसार लोकल लेभललाई नै दिएको छ, होइन? सो हामीले चाहिँ अब भोलि गएर तपाईँले त्यहाँ इन्ट्री गरिसकेपछि लोकल लेभलको प्लानिङमा तपाईँको पनि केही रोलहरू रहन्छ। त्यही भएर तपाईँले यसको बारेमा जान्नुपर्ने हुन्छ है। सो लोकल लेभलको प्लानिङमा चाहिँ के छ भन्दाखेरि हामीले केही कुराहरू त्यसमा धेरै डिटेलमा डिपमा जानु पर्दैन है। पहिला सुरुमा हाम्रो कानुनी आधारहरू के छ? लोकल लेभलको प्लानिङ गर्नको लागि हामीसँग कानुनी आधारहरू के छन् भन्दाखेरि हामीसँग संविधान छ। हेर्नुहोस्, संविधान छ 2072 है, जसमा चाहिँ धारा 228, 229 र 230मा चाहिँ स्थानीयको प्लानिङको लागि चाहिँ राखिदिएको छ। यो सम्झिनुहुन्छ धारा राम्रो भयो, नसम्झियो भने पनि कमसेकम संविधान भनेर चाहिँ लेखिदिनु होला, होइन? नेपालको संविधान भनेर लेखिदिनु होला। यस्तै गरेर स्थानीय सरकार सञ्चालन ऐन, यो त तपाईँले पुरा नाम सम्झिनुपर्छ, 2074 अथवा इङ्ग्लिसमा 2017 स्थानीय सरकार सञ्चालन ऐन है। यो तपाईँहरूले पढ्ने नै हाल्नुहुन्छ। यसको दफा 24मा चाहिँ राखिएको छ। यस्तै गरेर चाहिँ अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 है। सो तपाईँहरूले यति तिनवटा बुझ्नुभयो भने टेन्टेटिभ टेन्टेटिभ भइहाल्छ। यसबाहेक अरू पनि हुन्छ, अब धेरै घोकेर पनि सम्भव हुँदैन, टाइम फ्रेम पनि हामीसँग कम हुन्छ। यस्तै गरेर नेपाल सरकारले चाहिँ सातवटा स्टेप्सको चाहिँ प्रोसेस नै बनाइदिएको छ। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले चाहिँ सातवटा स्टेपमा तिमीहरूले चाहिँ लोकल लेभलको प्लानिङ सक है, गर्नुपर्छ है भनेर चाहिँ तपाईँ पुरै स्पष्ट तपाईँको दिग्दर्शन नै जारी गरेको छ 2074मा है। सो यसको चाहिँ के छ भन्दाखेरि वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074मा चाहिँ स्थानीय तहले चाहिँ सातवटा स्टेपमा चाहिँ प्लानिङ गर्नुपर्छ है भन्ने कुरा चाहिँ राखिदिएको छ, हेर्नुहोस् है। सो त्यसको आधारमा चाहिँ हामीले हेर्छौँ है। इक्जाममा आयो भने चाहिँ ठ्याक्कै के आएको छ यिनीको त what is health planning, होइन, र म्युनिसिपालिटी लेभलमा चाहिँ कसरी हेल्थ प्लानिङ हुन्छ भनेर what is health planning 2 नम्बरको र कसरी हुन्छ भन्ने सायद 3 नम्बरको सोधेको जस्तो लाग्छ। र यदि 3 नम्बरमा सोध्यो भने हामीले के गर्छौँ भन्दाखेरि चट्ट यो स्टेप मात्र लेखिदिन्छौँ है। अब 5 नम्बरमा आइदियो भने चाहिँ स्टेप मात्र 5 नम्बरमा आइदियो भने चाहिँ के गर्छौँ, हेल्थ प्लानिङ भने यो हो, यसमा चाहिँ लिगल आधार यो छ, अफिसियल स्टेप 7 स्टेप यो छ भनेर तपाईँले लेख्छौँ। 10 नम्बरमा आइदियो भने चाहिँ यो प्लस यो पनि तपाईँले चाहिँ राख्छौँ है। सो यसरी चाहिँ एन्सरको तपाईँले फर्मुलेट गर्नु पर्यो, होइन? सो स्थानीयमा प्लानिङ गर्नुको मुख्य उद्देश्य के के हुन् त भन्दाखेरि लोकलको निड्सहरूको आधारमा चाहिँ उनीहरूले आफ्नो स्थानीय निड्सलाई नै सल्भ गर्ने कुराहरू हो, किनकि एउटा सङ्घले नै सबै स्थानीयको त निड पत्ता लगाउन सक्दैन, हेर्नुहोस्, होइन? त्यस्तै गरेर चाहिँ कम्युनिटीको पार्टिसिपेसन गराउनको लागि, लोकल रिसोर्सेसहरूको म्याक्सिमम् युज गर्नको लागि चाहिँ मुख्य उद्देश्यहरू हो। यस्तै गरेर चाहिँ हामीसँग प्रिन्सिपल्स के छ, प्लानिङ गर्नको लागि सिद्धान्तहरू के हुन् त भन्दाखेरि चाहिँ तपाईँको कोअर्डिनेसन, कोअर्डिनेसन, यिनी कुराहरू चाहिँ कोलाबोरेसन हुनु पर्यो, पार्टिसिपेसन हुनु पर्यो, कोअर्डिनेसन हुनु पर्यो भन्ने कुराहरू चाहिँ राखेको छ, होइन? सो यिनी कुराहरू चाहिँ राखेको छ। र यो तपाईँले सबैभन्दा इम्पोर्टेन्ट ख्याल गर्नुपर्ने, तपाईँलाई आउने भनेको प्रायः जसो यही नै हो है। सो एकचोटि हेर्नु होला, स्क्रिनसट अथवा केही लिनु छ भने पनि लिनुहोस्। अब चाहिँ के गरिदिएको छु भन्दाखेरि है, हामीले स्थानीय तहमा सातवटा स्टेपमा हुन्छ भनेको छ, होइन? सो इङ्ग्लिसमा तयारी गर्न मन लागेको साथीहरूलाई यताको यो सातवटा स्टेप यसरी पढ्नु होला है, अथवा नेपालीमा तयारी गर्न सक्नुहुन्छ भने यो गर्नुहोला है। तपाईँले एन्सर लेख्ने बेलामा चाहिँ के गर्नुहोस्, हेल्थ प्लानिङ भने यो हो, स्थानीय तहको सातवटा स्टेपमा प्लानिङ हुन्छ, यसबारेमा चाहिँ वार्षिक योजना तथा कार्यक्रम तर्जुमा दिग्दर्शन 2074मा व्याख्या गरिएको छ। सोमा व्याख्या गरिए बमोजिम स्थानीय तहमा गरिने सातवटा योजनाका चरणहरू निम्न छन् भन्ने सरल लेखिदिने के, यति गर्दै पुग्छ। तपाईँको एन्सर हेर्दा पनि राम्रो भयो। लास्टमा चाहिँ कन्क्लुजन, यी समग्र सातवटा स्टेप्सहरूमा जनस्तरको सहभागिता छ र यसरी प्लानिङ गरेमा चाहिँ स्थानीयको विकास हुन सम्भव छ भनेर सानो एक लाइनको दुई लाइनको कन्क्लुजन लेखिदिनु भयो भने 5 नम्बरमा तपाईँको एन्सर उत्कृष्ट हुन्छ, होइन? सो यसरी चाहिँ सानो इन्ट्रोडक्सन, बडीको आफ्नो मेन एन्सर, लास्टमा कन्क्लुजन एक दुई लाइन लेखिदिनु भयो भने चाहिँ सो तपाईँको चाहिँ एकदम क्लियर हुन्छ। सर छेकियो भन्नुभएको छ। ओके, अब हेरौँ त स्थानीय तहको बजेटको कुरा र योजनाको कुरा सँगसँगै हुन्छ, हेर्नुहोस् है। सो हामीले के गर्छौँ भन्दाखेरि यो समय सीमा भयो यो है, कुन समय सीमाभित्र के गर्ने भन्ने कुराहरू चाहिँ यहाँ राखिएको छ। जस्तो के हुन्छ भन्दाखेरि पहिलो चरणमा है, पहिलो चरणमा बजेटको पूर्व तयारी हुन्छ। बजेटको पूर्व तयारीमा के हुन्छ भन्दाखेरि स्थानीय तहले कति कमाउँछ, आय भनेको कति कमाउँछ, हामीले रिसोर्स कति उत्पादन गर्न सक्छौँ, राजस्व हुन सक्ला होइन, करबाट अथवा विभिन्न किसिमबाट आउने राजस्व होला। आय व्यय भनेको खर्च होइन, यो अबको आउने वर्षमा हामीलाई यति खर्च हुन्छ, हामीले यति, हामीसँग यति रिसोर्स क्यापासिटी छ जेनेरेट गर्ने, हामीले चाहिँ यति खर्च गर्छौँ भन्ने कुराको फरकास्टिङ गरेको, प्रक्षेपण गरिएको, फरकास्टिङ गरिएको विवरण चाहिँ सङ्घलाई पठाउनु पर्छ। हेर्नुहोस्, स्थानीयले कहिले भन्दाखेरि पुसको मसान्तभित्र पठाइसक्नुपर्छ स्थानीयले सङ्घलाई। कुरो बुझ्नुभयो यसमा? र अब के हुन्छ भन्दाखेरि सङ्घ र प्रदेशबाट, किनकि स्थानीयलाई त दुई ठाउँबाट बजेट आउँछ। हेर्नुहोस्, एउटा सङ्घले पनि आउँछ। सर टेबलवाला लेख्ने हो कि पोइन्टवाला एक्जाममा? अब एक्जाममा कति नम्बरमा आउँछ होइन, जस्तो तपाईँको 5 नम्बरमा आएको छ, प्रोसेस सोधेको छ भने टक्क यो डेट लेखिदिनु भयो भने उत्कृष्ट हुन्छ। डेट सहित लेख्न सक्नुभयो भने, होइन भने तपाईँले यो भनेको यो जस्तो यो 7 भनेको यो जस्तो हो कि यो नेपालीमा हो, यो इङ्ग्लिसमा हो यो है। तपाईँले अब जुन जुन जेमा तयारी गरिराख्नु भएको छ, दुइटै तयारी गरेको साथीहरूलाई होस् भनेर मैले राखिदिएको हो। तपाईँ यो नेपालीमा हो, त्यो इङ्ग्लिसमा हो। जस्तो पहिलो चरणमा बजेटको पूर्व तयारी, दोस्रो चरणमा चाहिँ स्थानीय तहको स्रोत अनुमान, ठ्याक्कै त्यही छ। हेर्नुहोस्, त्यो 2 नम्बरको पोइन्ट र यहाँ 2 नम्बरको पोइन्ट एउटै हो, जस्ट नेपाली इङ्ग्लिस मात्र ट्रान्सलेट गरेको है। र अर्को नेपालीमा चाहिँ मैले मजाले तपाईँलाई बुझाइदिन्छु, त्यो इङ्ग्लिसमा तपाईँहरू पछि लेखिहाल्नुहुन्छ होइन। सो अब के गर्नुपर्छ भन्दाखेरि सङ्घ र बजेटबाट तिमीहरूले चाहिँ यति खर्च गर्न सक्छौ है भनेर सङ्घ र प्रदेशले पठाइदिन्छ, किनकि स्थानीयलाई त दुई ठाउँबाट बजेट आउँछ। हेर्नुहोस्, सङ्घले नि बजेट दिन्छ, प्रदेशले नि बजेट दिन्छ। ल तपाईँहरूलाई मैले एउटा फेरि क्वेसन गर्छु, जुन यो बेसिक सर्भिस दिनुपर्छ नि, बेसिक हेल्थ सर्भिस दिनुपर्छ नि होइन, यसको बजेट कहाँबाट आउँछ? सङ्घबाट आउँछ कि प्रदेशबाट आउँछ? ल क्वेसन फ्रीमा कुनै अप्सन बिना लेख्नु त होइन, ल भन्नुहोस् त। इक्जाममा मिक्स लेख्न मिल्छ? मिल्छ, मजाले मिल्छ। तर मेरो सजेसन चाहिँ एउटा एन्सरको कम्तीमा एउटा प्याराग्राफ चाहिँ एउटै ल्याङ्ग्वेजमा लेख्नुहोस् भन्छु है, कम्तीमा पनि, किनकि एउटा लाइन नेपालीमा एउटा लाइन इङ्ग्लिसमा लेख्छु भन्न नि पाउनुहुन्छ, तर एज अ म आफै परीक्षक भएर कहिलेकाहीँ हेरेँ भने होइन, आधी इङ्ग्लिसमा लेखेको छ आधी नेपालीमा लेखेको छ, त्यो कनेक्ट गर्ने गाह्रो हुन्छ कि मलाई तपाईँको एन्सर है। एउटा क्वेसन नेपालीमा एउटा क्वेसन इङ्ग्लिसमा, त्यो केही पनि मतलब हुँदैन, फाइन। एउटामा प्याराग्राफ नेपालीमा इङ्ग्लिसमा लेख्नुभयो भने पनि सम how fine, तर एउटै आधी इङ्ग्लिस आधी नेपाली त्यो मिक्स म्याक्स छ्यासमिस गरेर लेख्नुभयो भने मलाई परीक्षा गर्ने बेलामा नि नेपालीमा लेखेको कुरालाई इङ्ग्लिसमा फेरि मिलाऊ, त्यो गाह्रो हुन्छ हेर्नुहोस् है। त्यही भएर चाहिँ एउटा क्वेसन नेपालीमा एउटा क्वेसन इङ्ग्लिसमा गर्नुभयो भने, एउटै पेपरमा एउटा क्वेसन नेपालीमा एउटा इङ्ग्लिसमा गर्नु त्यो केही पनि मतलब हुँदैन हेर्नुहोस्, उत्कृष्ट हो होइन। जस्तो ऐन कानुनहरू नेपालीमा लेख्नुभयो, तर एउटै क्वेसनमा कम्तीमा एउटा प्याराग्राफ नेपालीमा एउटा इङ्ग्लिसमा लेख्नुभयो भने पनि ठिकै छ होइन। तर एउटै प्याराग्राफमा पनि आधी नेपाली आधी इङ्ग्लिस गर्नुभयो भने चाहिँ एज अ लेगल्ली मिल्छ, जुन पाठ्यक्रमले मागे अनुसार मिल्छ, म तर रिकमेन्ड चाहिँ गर्दिनँ है, किनकि त्यसले चाहिँ परीक्षकलाई चाहिँ राम्रो इम्प्रेसन चाहिँ जाँदैन है। अब के हुन्छ ल, ओके, प्रदेशबाट भन्नुभएको छ, कतिले सङ्घबाट भन्नुभएको छ, सङ्घबाट आउँछ है। आधारभूत स्वास्थ्य सेवाको लागि बजेट चाहिँ सङ्घबाट आउँछ, प्रदेशबाट होइन है। यसको लागि चाहिँ तपाईँहरूले यो पब्लिक हेल्थ सर्भिस एक्ट 2075 पढ्नुभयो भने ठ्याक्कै थाहा पाउनुहुन्छ। बुझी चाहिँ के राख्नुहोस् भन्दाखेरि आधारभूत स्वास्थ्य सेवा चाहिँ तपाईँको के हो त, तपाईँको सङ्घबाटै आउने हो है। अब के भयो त, दुइटैबाट बजेट आउँछ हेर्नुहोस्, सङ्घबाट पनि बजेट आयो, प्रदेशबाट पनि बजेट आयो, किनकि स्थानीय तह हो हेर्नुहोस् होइन। जस्तै फेरि तपाईँको कोशीको स्थानीयलाई कोशीबाटै आउँछ फेरि होइन। जस्तो हामी अहिले यहाँ काठमाडौँ छु, काठमाडौँको स्थानीय तहलाई फेरि कोशीबाट होइन, सम्बन्धित प्रदेशको सम्बन्धित स्थानीय तहको कुरा हामी गर्दैछौँ होइन। त्यो चाहिँ तपाईँको पुस मसान्तभित्र भइसक्छ, यो चैत मसान्तभित्र ल यति तिमीहरूले खर्च गर्ने हो है भनेर आउँछ। अब यो पहिलो चरणमा मैले यति खर्च गर्न पाउने रहेछु भनेर स्थानीयलाई थाहा भयो। अब दोस्रो चरणमा गयौँ हामी। दोस्रो चरणमा के गर्छौँ भन्दाखेरि यिनीहरूले दिएको पैसा प्लस आफ्नो गरेर टोटल हामीसँग चाहिँ बजेट सीमा यति रहेछ, स्रोत हामीसँग बजेट सीमा यति रहेछ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउँछौँ है। यहाँबाट तपाईँको टोटल आयो। अब हामी तेस्रोमा गइसकेपछि अब के गर्छौँ त भन्दाखेरि ल दोस्रो चरणसम्ममा हामीले चाहिँ अब हामीले यति उत्पादन गर्न सक्छौँ, हामीले यति खर्च गर्न सक्छौँ भनेर दोस्रो चरणसम्म हामीलाई थाहा भयो होइन। हामीलाई अब बजेटको कुरा थाहा भइसक्यो, पैसाको कुरा, रिसोर्सको कुरा हामीलाई थाहा भयो। अब हामी तेस्रो चरणमा गइसकेपछि काम गर्नु पर्यो, किनकि त्यो बजेटले त काम गर्ने हो। अब हामी बस्ती र टोल स्तरमा गएर यसको लागि चाहिँ 3 दिन पूर्व सूचना हुन्छ है। ल अब हामी भोलि बस्ती र टोलमा चाहिँ योजनाहरू छनौट गर्दैछौँ, कृपया सबैजना आउनु होला भनेर पुरा माइक पुग्छ नि, हेर्नुहोस् रेडियोबाट आउँछ। तपाईँले कतिको नोटिस गर्नुभएको छ? कम्तीमा नि 3 दिन अगाडि नोटिस दिनुपर्छ यसको लागि है। बस्ती र टोल स्तरबाट सबैजना बसेर यसमा यो चाहिँ वडा समितिले गर्छ, यति डिटेलमा नगए पनि बस्ती र टोल स्तरबाट टोल टोलबाट बस्ती बस्तीबाट चाहिँ त्यो बस्तीलाई के के प्रोग्राम चाहिएको, कसैकोमा बाटो बनाइदिनु होला, कसैमा बत्ती जोडिदिनु होला, कसैमा खानेपानी राखिदिनु होला, के होला, सानो सानो कामहरू पनि सबै कुरा यिनीहरूले के गर्छन्, अब वडा समितिले कलेक्ट गर्छ हेर्नुहोस् है। अब त्यो कलेक्ट गरिसकेपछि अब तपाईँको वडा समितिबाट वडामा पठाइदिन्छ, किनकि एउटा वडामा त धेरै बस्ती हुन सक्छन् हेर्नुहोस्। त्यो सबै बस्तीबाट कलेक्ट गरेर अब वडामा गयो, वडाले अब आफ्नो वडाको प्राथमिकीकरण यहाँ काटछाँट हुन्छ। अब बस्तीमा टोलमा परेका सबै सिधै वडामा आउँदैन, अब वडासम्म पुग्ने बेलामा केही न केही काटछाँट हुन्छन् अब है। वडामा एउटा प्राथमिकीकरण गर्छन्, 1 नम्बरमा यो, 2 नम्बरमा यो, 3 नम्बरमा यो, सबैको बनाएर टक्क प्राथमिकीकरण बनाएर लौ पालिकालाई अब जिम्मा दिन्छ हेर्नुहोस्। अब के हुन्छ त भन्दाखेरि अब पालिकाले सबै वडाबाट आएकाहरू, किनकि यहाँ त यो एउटा पालिकामा त एउटा मात्र वडा हुन्छ भन्ने त छैन, धेरै हुन्छ नि हेर्नुहोस्। अब त्यो सबै वडाबाट आएका कार्यक्रमहरूलाई चाहिँ उसले के गर्छ, तर्जुमा गर्छ, बजेट बनाउँछ है। सो अब वडाबाट प्राथमिकीकरण भएर आइसकेपछि त्यो प्राथमिकीकरण गरेका वडाहरूको पनि फेरि प्राथमिकीकरण पालिकामा हुन्छ। पालिकाबाट गरिसकेपछि अब उसले चाहिँ ल योलाई चाहिँ नम्बर 1मा राख्ने, P1मा राख्ने, यसलाई चाहिँ यति बजेट छुट्याउने भन्ने कुरा चाहिँ पालिकामा भयो। अब त्यो गरिसकेपछि हेर्नुहोस् कार्यपालिकाबाट हो है सुरुमा, धेरैजनालाई चाहिँ यो छैठौँ र सातौँमा कन्फ्युज हुन्छन् कि यो कार्यपालिका भनेको तपाईँको त्यहाँनिर सिस्टम्सहरू, संयन्त्रहरू जस्तो प्रशासनिक कुराहरू, यिनी कुराहरू भयो। सुरुमा कार्यपालिकाबाट तपाईँको के हुन्छ, स्वीकृत हुनुपर्छ। नेपालको सङ्घमा चाहिँ के हो भन्दाखेरि मन्त्री परिषद जस्तो टाइपको हो के। संसद भनेको तपाईँको सभा हो, मन्त्री परिषद भनेको कार्यपालिका काम गर्ने थलो हो। ठ्याक्कै त्यसलाई चाहिँ तपाईँले चाहिँ स्थानीयमा लगेर जोड्नुभयो भने सम्झिन सजिलो हुन्छ। सो मन्त्रीहरूको जुन ग्रुप छ नि त्यो कार्यपालिका एनालोगस। मैले चाहिँ तपाईँले एउटै भन्न खोजेको होइन, फेरि लोकल लेभलमा कहाँबाट मन्त्री आयो सर भन्नु होला। सङ्घमा मन्त्री भए जस्तो पालिकामा के हो त कार्यपालिका हो भन्न खोजेको। सङ्घको मन्त्री परिषद जस्तो तपाईँको गाउँ वा नगरको कार्यपालिका हो। अब त्यहाँबाट तपाईँको स्वीकृत भइसकेपछि अन्तिममा गएर मूल के हो भन्दाखेरि सभा हो। तपाईँले भोट हालेका मान्छेहरू सबै टिम के हो त सभा हो होइन। तपाईँले वडा अध्यक्ष जिताएको, मेयरमा जिताएको, उपमेयरहरूमा जिताएको अथवा प्रमुखमा, उपप्रमुखमा, यो सबै के हो त सभा हो। अब लास्टमा यो चाहिँ तपाईँको असारको 30 गतेभित्र चाहिँ तपाईँको स्वीकृत गरिसक्नुपर्छ होइन। तपाईँको प्रेजेन्ट 10 गतेभित्र हुन्छ, स्वीकृत चाहिँ 30 गते हुनुपर्छ। यसरी चाहिँ तपाईँको बजेट र योजना चाहिँ सँगसँगै हुन्छन् लोकल लेभलमा है। अब आयो भने तपाईँहरूले मजाले लेख्न सक्नुहुन्छ, बुझ्नुभयो कन्सेप्ट, पुरा भट्रान्ति सुगाए जस्तो घोटिराख्नु पनि परेन नि होइन। अब बुझेर तपाईँले घोक्न पाउनु भयो नि त होइन। अलिअलि त घोक्नै पर्छ हेर्नु साथी, लोकसेवाको तयारी गर्ने, तर बुझेर घोक्नु र नबुझिकन घोक्नु चाहिँ फरक कुरा हो नि त। अगाडिको स्लाइड्स अहिले यो पछि देखाइदिनु ल सर भन्नुभएको छ, it's okay, yes please ल है त। अगाडिको स्लाइड चाहिँ यो प्लान अब्जेक्टिभ्स के हो त, लोकल लेभलमै किन प्लानिङ गर्नु पर्यो त? प्रदेशले प्लानिङ गरेर पठाइदिए भइहाल्थ्यो नि, सिधै सङ्घले प्लानिङ गरेर पठाइदिए भइहाल्थ्यो नि, किन लोकल लेभलमै गर्नु पर्यो भन्दाखेरि त्यो लोकल लेभलको निड्सहरू छुट्टै हुन सक्छन् स्थानीय र प्रदेशभन्दा, त्यसको लागि हेर्नु पर्यो। कम्युनिटीको पार्टिसिपेसन चाहिँ त्यसरी गरियो भने हेर्नुहोस् त, कम्युनिटीको पार्टिसिपेसन मेन कहाँ हुन्छ, यहाँ हुन्छ। बस्ती र टोल स्तरमा योजना कार्यक्रम छनौट गर्दा भयङ्कर कम्युनिटीको पार्टिसिपेसन हुन्छ। यो तेस्रो चरणमा सबभन्दा बढी कम्युनिटीको पार्टिसिपेसन हुने यहाँ हो। भोलि एमसिक्यू बनिदियो भने लगाइदिनु होला है यहाँ। अनि त्यसपछि अनि लोकल रिसोर्सको म्याक्सिमम् युज हुन्छ। अनि अब कसरी गर्ने त भन्दाखेरि कोलाबोरेसन गर्नु पर्यो, किनकि लोकल लेभलमा हेल्थ सेक्टर छ, एजुकेसन सेक्टर छ, पुलिस छ, सबै छन्, सबै बिचमा कोलाबोरेसन चाहियो, कम्युनिटीको पार्टिसिपेसन चाहियो, कोर्डिनेसन चाहियो होइन, त्यहाँको बुद्धिजीवीको कोर्डिनेसन चाहियो, सबै कुराहरू चाहियो। ट्रान्सपेरेन्ट हुन्छ, किनकि जनताहरूले आफ्नै प्रत्यक्ष देख्न पाउँछन्, त्यो भएपछि थप तपाईँको ट्रान्सपेरेन्ट हुन्छ होइन। लोकल लेभलको च्यालेन्ज हुन्छ। यो बजेटहरू बनाउनको लागि लोकल लेभलको लागि चाहिँ लोकल लेभलले अधिकार कहाँबाट पायो त भन्दाखेरि संविधानबाट पाएको छ अधिकार। स्थानीय सरकार सञ्चालन ऐन 2074 अथवा इङ्ग्लिसमा 2017को दफा 24बाट पाएको छ। संविधानको धारा 228, 229 र 30बाट पाएको छ। अन्तर्वित्तीय के अरे अन्तर सरकारी वित्तीय हस्त म्यानेज व्यवस्थापनबाट पाएको छ होइन। सातवटा स्टेप चाहिँ यो अनुसार आएको है, यो वार्षिक योजना तथा बजेट तर्जुमा दिग्दर्शन 2074 अनुसार आएको होइन।
ल, यो चाहिँ अब सातवटा चरण चाहिँ फोटो खिच्छु भन्नुभएको थियो एकचोटि। ल, फोटो खिच्नुहोस्। हाम्रो सेसन्समा, फेसबुकमा लाइभ सेसनमा पनि छ है, हात दिनुहोस्। ल, क्लियर। यो पास्ट क्वेसन हो है, यो ख्याल गर्नु होला। ल, अब फेरि यो साथीहरूले चाहिँ झुकिराख्नु भएको थियो कि सर यो चाहिँ के हो भन्दाखेरि अगाडिको गर्छु भन्नुभएको थियो। ल, गर्नुहोस् त बा। अब फेरि योमा नझुकिनुहोस् कि अघिकै कुरा यसरी यो पिक्चर मात्र बनाइदिएको। It is the same process, just presented in circular form, do not confuse, होइन? अगाडिको यो छ, फेरि यो के आयो सर, यो त छुट्टै हो क्या हो भनेर भन्नुहुन्छ। होइन, एउटा पढ्नुहोस्। त्यही मेरो चाहिँ सजेसन, यसरी चट्ट टेबुलर फर्ममा पढ्नु भने सजिलो हुन्छ, इक्जाममा बनाउन पनि सजिलो हुन्छ। यो पाइचार्ट बनाउन थाल्नु भने कुनै कोठा सानो, कुनै कोठा ठुलो, होइन, गज्याङ मज्याङ देखिन्छ, गतिलो पनि हुँदैन। टक्क टेबलमा यो सट्ट बनाइदिनु भने राम्रो पनि देखिन्छ, च्याट्ट देखिन्छ, होइन? तपाईँ जस्तै चिट्ट देखिन्छ, च्याटक्क देखिन्छ। हेर्नुहोस्, यो बनाइदियो भने फेरि गतङ मतङ के के हुन्छ, के के हुन्छ। तर भन्न खोजेको चाहिँ फेरि दुईवटा फिगर देखेर चाहिँ दुइटै चाहिँ नगर्नुहोस् है, एउटै हो भन्न खोजेको हो। मैले तपाईँहरूलाई यसमा म गइनँ किनकि एउटै कन्सेप्ट हो, जस्ट तपाईँ चाहिँ कन्फ्युज नहुनुहोस् है भनेर मात्र मैले राखिदिएको है स्लाइड्समा। ल, अब प्लानको इलिमेन्ट चाहिँ अघि नै पाँचवटा छन् भन्दै थिएँ मैले। यो एमसिक्यूमा चाहिँ सोधेको छ, सेकेन्ड पेपरमा चाहिँ सोधेको छैन, तपाईँले घोके मात्र हुन्छ। सो प्लान्समा चाहिँ पाँचवटा के हुन् त? पोलिसी हो, अब्जेक्टिभ्स हो, प्रोग्राम्स हो, स्केड्युल्स हो, बजेट हो। यति पाँचवटा कुरा बनेर एउटा प्लान बन्छ हो। Thank you हुनुहुन्छ, welcome है। पाँचवटा, एउटा प्लान हुनको लागि चाहिँ यति पाँचवटा कुरा हुनैपर्छ भन्ने हो है। पोलिसी हुनु पर्यो, नीति हुनु पर्यो है, नीतिले प्लान गाइड गर्छ। त्यसपछि के गर्ने भन्ने कुरा अब्जेक्टिभ्स आउनु पर्यो, प्रोग्राम्स के के काम गर्ने कार्यक्रमहरू आउनु पर्यो, कहिले कहिले गर्ने, कसले कसले गर्ने स्केड्युल्स हुनु पर्यो। र गर्नको लागि त फेरि बजेट त चाहियो नि त, यतिकै त हुँदैन नि त, होइन? बजेट चाहियो। सो प्लानिङका पाँचवटा कुन चाहिँ होइन भनेर एउटा स्टाफ भइराखेको अप्सन चाहिँ आइरहेको छ है। मैले यसो हेरिराख्ने बेलामा एउटै क्वेसन दोहोरिराखेको छ, कुन चाहिँ इलिमेन्ट अफ the plan होइन भन्दाखेरि सायद यो स्टाफ भइरहेको एन्सर जस्तो लाग्छ मलाई। पछि क्वेसन छ भने हेरौँ न, नत्र तपाईँले प्र्याक्टिस गर्नुभएको छ भने पनि फिल गर्नुभएको होला है त। सो स्टाफ भएको एन्सरहरू चाहिँ हुन्छ है। सो पोलिसी भनेको प्रिन्सिपल्सहरू, गाइडलाइन्सहरू हो। जस्तो नेसनल हेल्थ पोलिसी, हामीले यो यो गर्छौँ है, यसरी यसरी गर्ने भन्ने कुराहरू हो। अब्जेक्टिभ्स भनेको तपाईँको स्मार्ट हुनुपर्छ है। प्रोग्राम भनेको तपाईँको एक्टिभिटिजहरू हुन्, स्केड्युल्स भनेको टाइमलाइनका कुराहरू हुन्, बजेट भनेको त अब फाइनेन्सियल भइ नै हाल्यो, होइन? फाइनेन्सियल प्लान, बजेटलाई छोटोमा भन्नुपर्दा it is a financial plan भनिदिनु भने टक्क सुनिन्छ। बजेट भने फाइनेन्सियल प्लान हो है। चारको के हो भन्नुभएको छ? चारको स्केड्युल्स। स्केड्युल्स भनेको जस्तो ग्यान्ट चार्ट बनाउनुहुन्छ नि तपाईँले, मैले चाहिँ बिहान 4 बजे उठ्छु, 4 बजे उठेर चाहिँ फर्स्ट पेपर पढ्छु, होइन? अनि 5 बजेसम्म, 5 बजे चाहिँ मैले यो पढ्छु, 6 बजे यो गर्छु, 7 बजे यो गर्छु, यो स्केड्युल्स हो के। यसपछि टाइमलाइन टक्क टक्क बनाउनु भएको छ नि, यो चाहिँ स्केड्युल्स हो के तपाईँको है। यसपछि यो काम गर्ने भन्ने कुराहरू चाहिँ स्केड्युल, सिम्पल कुरा। बजेट भनेको फाइनेन्सियल प्लान। अब अर्को केही कन्फ्युजन छ विद्यार्थीहरूले चाहिँ यो भिजन, मिसन, गोल, अब्जेक्टिभ्स के हो भनेर चाहिँ यो पढ्ने बेलामा जस्तो प्रोग्राम पढ्नुहुन्छ, भिजन भन्नुहुन्छ, मिसन भन्नुहुन्छ, एमसिक्यूमै नयाँ नयाँ आए तापनि यो यसको बारेमा अलिअलि बुझाउँ भन्ने हिसाबले हामी छलफल गर्न खोजेको, होइन? जो यसमा चाहिँ तपाईँले के ख्याल गर्नुहोस् भन्दाखेरि भिजन भनेको हामीले चाहिँ सब कहाँ पुग्न सक्छ, सबै थोक राम्रो भयो भने अल्टिमेटली पुग्न खोजेको चाहिँ कहाँ हो त हाम्रो? जस्तो इम्युनाइजेसनको भिजन के हो त भन्दाखेरि भ्याक्सिन प्रिभेन्टेबल डिजिजै नहुनु भिजन हो कि। अल्टिमेटली त्यहाँभन्दा माथि कुनै स्पेसै छैन, त्यो भिजन हो, होइन? सबै जनता निरोगी हुन्छन्, सुखी हुन्छन्, ह्याप्पी हुन्छन्, त्यहाँभन्दा बढी के चाहियो? त्यो के हो त? नेसनल हेल्थ पोलिसीको भिजन हो। त्यो चाहे हामीले गर्न सकौँला नसकौँला, त्योसँग सम्बन्धित हुँदैन भिजन चाहिँ। भिजन भनेको हाम्रो सोच हो है। हामीले त सोच्न त के लिन्छौँ, चन्द्रमै छुने खालको सोच के हो? भिजन हो है। त्यहाँभन्दा माथिको अरू कुनै डेस्टिनेसनै छैन, त्यो के हो? भिजन हो है। मिसन भनेको चाहिँ तपाईँले यसरी के बुझ्नुहोस् भन्दाखेरि त्यो भिजन एचिभ गर्नको लागि हामीले त्यो संस्था अथवा त्यो सेक्टर नै किन बनाउनु पर्यो त? मिसन चाहिँ त्यो हो है। Why we need health sector, why we need national health policy, होइन? त्यो चाहिँ त्यसको मिसन हो। सो तपाईँले कतिपय ख्याल गर्नुभएको होला, सबै पोलिसीहरूमा, सबै उसमा मिसन राखिएको हुन्छ भन्ने छैन। कतिपयमा राखिएको हुन्छ, कतिपयमा राखिएको हुँदैन, कतिपयमा त्यो जस्टिफाई गर्नुपर्ने हुन्छ, राखिएको हुन्छ। So why this is exist, त्यो नभएको भए पनि हुन्थ्यो, किन त्यही नै बनाउनु पर्यो त भन्ने कुराको एन्सर के हो त? मिसन हो। यसले चाहिँ अर्गनाइजेसनको एक्जिस्टेन्सको बारेमा बोल्छ, होइन? र अर्को के हो भन्दाखेरि अब ले हेर्नुहोस्, जस्तो के भयो त मिसन, के भयो त नेसनल हेल्थ पोलिसी 2019को के भयो त मिसन भन्दाखेरि फन्डामेन्टल हेल्थ राइटलाई इन्स्योर गर्नको लागि आएको। हामीसँग संविधान आयो, फेडरलिजम आयो, फेडरलिजम आएर मान्छेको के भयो त? स्वास्थ्यलाई मौलिक हक नै बनाइयो।
तर यो कुरालाई इन्सर त अब कसले गरिदिने त? नेसनल हेल्थ पोलिसी त चाहियो हो। नेसनल हेल्थ पोलिसीले बल्ल यो कुरालाई तपाईँको के गर्यो त? सिस्टमेटाइज गर्यो, इम्प्लिमेन्ट गरिदियो, होइन? तपाईँको नेसनल हेल्थ पोलिसी बाहेक अरू कुन डकुमेन्ट छ जुन कुराले तपाईँले यसलाई चाहिँ गरोस्, होइन? सो यसले चाहिँ नेसनल हेल्थ पोलिसी नै किन बनाउनु पर्यो त भन्दाखेरि जनताको स्वास्थ्यको मौलिक अधिकार सङ्घीयतामा आधारितमा रहेर चाहिँ पूर्ति गर्नको लागि चाहिँ यो पोलिसीको आवश्यकता भएको हो भन्ने कुरा चाहिँ नेसनल हेल्थ पोलिसीको मिसन हो, होइन? यदि नेसनल हेल्थ पोलिसी हुन्थेन भने यो कुराहरू चाहिँ हाम्रो रिफ्लेक्ट हुन्थेन नेसनल हेल्थ सिस्टममा। त्यही भएर नेसनल हेल्थ पोलिसी चाहिएको हो भन्ने कुरा हो। नत्र 2014मै थिँदै थियो भने किन 5 वर्षमा नेसनल हेल्थ पोलिसी आउनु पर्यो? 1991को नेसनल हेल्थ पोलिसी ल्याएर 2014मा बनायो। हेर्नुहोस्, तपाईँको त्यहाँ त्यति होइन, 14 प्लस 9 गर्दाखेरि लगभग लगभग तपाईँको 25 वर्षपछि बनायो। फेरि 5 वर्षमा किन चाहियो भन्दाखेरि सङ्घीयता आयो। सङ्घीयता आएपछि स्वास्थ्यको मौलिक हक आयो, 5 वर्षमा चेन्ज गर्नु पर्यो। किन भन्दाखेरि त्यही कुरा, नत्र चेन्जै नगरे नि हुन्थ्यो नि। 14 र 19मा के नै पो धेरै फरक थियो र, होइन? तर के फरक भइदियो? सङ्घीयता आइदियो, स्वास्थ्य मौलिक हक आयो। अब चाहिँ फेरि नयाँ चाहियो कि, त्यही भएर यो मिसन भयो। गोल भने चाहिँ के हो भन्दाखेरि अब चाहिँ गोल चाहिँ बल्ल हामीले एचिभ गर्न सक्ने ठाउँमा हामी जान्छौँ। भिजन चाहिँ हामीले एचिभ गरौँ नगरौँ त्यो मतलब हुँदैन, हाम्रो अल्टिमेट डेस्टिनेसन हो। गोल भनेको चाहिँ हाम्रो एचिभेबल डेस्टिनेसन हो है। अचिभ हामीले रियलिस्टिक तरिकाले, फिजिबल तरिकाले राख्ने डेस्टिनेसन चाहिँ के हो त? गोल हो। सो यो चाहिँ तपाईँको ultimate aim statement, what an organization wants to accomplish in the certain time frame। Certain time फ्रेममा हामीले के गर्न चाहन्छौँ भन्ने कुरा हो, होइन? सो मैले त तपाईँहरूलाई यो अलिक डेफिनेसनहरू राखिदिएको छु। सो एउटा पास्ट क्वेसन्समा आएको थियो, health for all by 2000 के हो भनेर आएको थियो, होइन? त्यही यो गोल पढाइन आउँदाखेरि मैले यहाँबाट भनिदिइहालेँ, यो चाहिँ गोल थियो है, not a objective, not a policy, not a target। Health for all 2000 भनेको के हो त? गोल हो। यस्तै गरेर पिएचसी के हो भनेर आएको थियो। पिएचसी चाहिँ एप्रोच हो। प्राइमेरी हेल्थ केयर के हो? एप्रोच हो। यो फेरि गोल, अब्जेक्टिभ, टार्गेट होइन, एप्रोच हो। यो कसरी डेलिभर गर्ने भन्ने चाहिँ यो तरिका हो। प्राइमेरी हेल्थ केयर भनेको प्राइमेरी सेवाहरू दिने तरिका हो, एप्रोच हो। हेल्थ फर अल चाहिँ के हो त? गोल हो है। अब्जेक्टिभ भनेको के हो त? अब त्यो गोल एचिभ गर्नको लागि आउने कुराहरू हुन् है। सो अब यसमा चाहिँ स्मार्ट हुनुपर्छ भनेर तपाईँहरूले पढिराख्नु भएको होला। Specific, measurable, achievable, relevant, time bound भन्ने कुराहरू हो। यसले चाहिँ गोललाई चाहिँ टुक्र्याइदिन्छ है। स्ट्राटेजी भनेको अब त नेसनल हेल्थ पोलिसी कतिजनाले हेर्नुभएको छ? त्यो पोलिसी, यो पोलिसी एचिभ गर्नको लागि यो यो गर्ने, जस्तो न्युट्रिसनको पोलिसी हामीले चाहिँ एचिभ गर्नको लागि के के गर्ने त भन्दाखेरि एमएसएनपी बनाउनु पर्यो एउटा, एमएसएनपी लागू गर्नु पर्यो, स्कुल हेल्थ प्रोग्राम्सहरू लागू गर्नु पर्यो, जङ्क फुडहरूलाई चाहिँ रिडक्सन गर्नु पर्यो भन्ने तपाईँको चारवटा के छ, स्ट्राटेजीहरू छ। न्युट्रिसनको जुन यो पोलिसी थियो नि, न्युट्रिसनको पोलिसी एचिभ गर्नको लागि चाहिँ रणनीतिहरू सेट गर्यो। यो यो गरियो भने चाहिँ यो पोलिसी एचिभ हुन्छ है भन्ने कुरा चाहिँ के हो त? रणनीति हो। टार्गेट भनेको अब यो क्वान्टिफाएबल हुन्छ कि 1 वर्ष, 2 वर्ष, 3 वर्षको यस्तो टार्गेट छोटो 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 हुन्छ। हामीलाई त ट्र्याकमा राख्नु पऱ्यो नि त। सिधै 2030मा यो गर्छौँ भनेर त हामीले त हुँदैन नि त। 2025मा कति गर्ने, 26मा कति गर्ने, 28मा कति गर्ने, सानो सानो टार्गेट भयो भने त हामीलाई सजिलो हुन्छ नि, हामी त्यो बाटोमा जाने छौँ कि छैनौँ भन्ने कुरा थाहा हुन्छ नि त। सो टार्गेट भनेको तपाईँको बेन्चमार्कहरू हो। 2025मा यतिमा छौँ भने यदि हामी 30सम्म हामी पुग्छौँ है भन्ने कुरा चाहिँ टार्गेटले जनाउँछ कि यो 2025मै हामी ल्याक भयौँ भने 30मा पुग्न हामीलाई गाह्रो छ है, हामीले अझै म मिहिनेत गर्नुपर्छ है भन्ने कुरा के हो त? तपाईँको टार्गेटहरूले जनाउँछ है। सो मैले चाहिँ यो चारवटालाई यहीँ राखिदिएँ होइन, तपाईँहरूले चाहिँ सर हेर्न पनि सक्नुहुन्छ। अलिक कन्फ्युजन भयो भने चाहिँ यो अरू तपाईँहरूले मिलाइ नै हाल्नुहुन्छ। भिजन, मिसन, गोल, अब्जेक्टिभ चाहिँ अलिक चारवटामा कन्फ्युज हुने हो। यसलाई चाहिँ मैले सर एउटै स्लाइड्समा राखिदिएको छु होइन। सो भिजन भनेको अल्टिमेट डिजायर फ्युचर स्टेट हो। मिसन भनेको किन त्यो संस्था रहन्छ भन्ने कुरा हो। गोल भनेको चाहिँ तपाईँको डिजायर्ड आउटकमको ब्रोड स्टेटमेन्ट हो, भिजनभन्दा सानो हुन्छ, अलिक रियलिस्टिक हुन्छ, फिजिबल हुन्छ। अब्जेक्टिभ भनेको त मेजरेबल स्टेप हो गोलको लागि होइन। सो यो कुराहरू चाहिँ तपाईँले इक्जाम्पल सहित हेर्नु होला। यो पास्टको यो क्वेसन्सहरू गरौँ त अब। अहिलेसम्म बुझिएछ? ल, आइहाल्यो। मैले अघि नै तपाईँलाई यो एलिमेन्ट अफ प्लानमा भन्दै थिएँ, ठ्याक्कै आएछ। ल, element of the plan does not includes objective, programs, budget, staff। ल, साथीहरूलाई मैले फेरि फेसबुकमा जोडिनु भएको साथीहरूलाई मैले फेरि जानकारी गराएँ। अहिले लाइभ सुनिराख्नु भएको अथवा पछि भिडियो हेरिराख्नु भएको साथीहरूको लागि चाहिँ हाम्रो बागमती प्रदेश विशेष नयाँ कक्षाहरू चाहिँ सञ्चालन हुन गइरहेको छ। यस्तै गरेर आज सुदूरपश्चिम विशेष पनि छ है। सो क्लासेसहरू चाहिँ नयाँ क्लासेसहरू अनलाइन सेसन्सहरूमा चाहिँ सुरु भइरहेका छन्। तपाईँले यो इट्युटर हेल्थको चाहिँ पेजमा क्याप्सन्सहरूमा हेर्नुभयो भने सबै इन्फर्मेसन्सहरू पाउनुहुन्छ। त्यहाँ कन्ट्याक्ट नम्बर राखिएको छ, कन्ट्याक्ट गर्नुहोला, कल गरेर बुझ्न सक्नुहुन्छ है। सो क्लासको फी स्ट्रक्चरको, नोट्सको, टिचर्सहरू सबै कुराहरू तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। सो बागमती प्रदेशको नयाँ क्लासेसहरू हैन अलिक अनलाइन बेसिसमा चाहिँ एकदम सिस्टमेटिक ढङ्गले छ। सो तपाईँले सबै कुराहरू कल गरेर बुझ्न सक्नुहुन्छ। सबै टिचरहरू हुनुहुन्छ हामीसँग, सब्जेक्ट वाइज टिचरहरू हुनुहुन्छ है। तपाईँहरू अब तयारी गर्नुभएको छैन, अहिलेसम्म कतै पनि तयारी गर्नुभएको छैन, तयारी गरिराख्नु भएको छ सोच छ भने चाहिँ तपाईँहरूले एकचोटि कल गरेर चाहिँ बुझ्नु होला है। अब वानमा चाहिँ अब सबैजनाले मिलाउनु भएको छ, पढेको भर्खर तातो छ पढेको पनि होइन। सो यसको एन्सर के हो त? स्टाफ हो। मैले भने पनि थिएँ अघि नै होइन, त्यो स्टाफ चाहिँ हुँदैन है, यस्तो खालको क्वेसन आइरहेको छ है भनेर मैले भनेको थिएँ। त्यो पाँचवटा पढ्नु भने टक्कै मिलाउनुहुन्छ होइन। अब 2 नम्बरको no smoking within the premises of health facility is an example of, सायद यो पास्ट क्वेसन जस्तो लाग्छ मलाई। यसको चाहिँ टूको एन्सर के दिनुभएको थियो? यसको एन्सर रुल्स हो है। यो भएर कहिलेकाहीँ यो चाहिँ अब सामान्य लजिक लाउनु पर्ने क्वेसन हो यो। हेर्नुहोस् त, तपाईँको हेल्थ फेसिलिटीमा चाहिँ स्मोकिङ गर्न पाइँदैन, यो के को उदाहरण हो भनेर क्वेसनले सोध्या हो होइन। स्केड्युल्स त होइन, किनकि स्केड्युल्स भनेको त टाइम फ्रेम हो। प्रोजेक्ट भनेको त यस्तो कुरा त प्रोजेक्टै भएन। प्रोजेक्ट भनेको त के के काम गर्ने भन्नको लागि बनाएको हो। प्रोजेक्ट प्रोग्राम भने उस्तै उस्तै हुन् होइन। त्यही पछि के भयो त? रुल्स भयो। रुल्स भनेको यो गर्न हुन्छ, यो गर्न हुँदैन भन्ने कुरा रुल हो, नियम हो होइन। स्मोकिङ गर्न पाइँदैन हस्पिटलको क्षेत्रमा भन्ने त नियम हो नि त, सिम्पल। त्यही भएर सेट अफ प्रोजेक्ट भनेको के हो त? प्रोग्राम्स हो है। एउटा प्रोग्राम चाहिँ विभिन्न प्रोजेक्टहरू मिलेर बनेको हुन्छ। प्रोजेक्ट भनेको एक्टिभिटिजहरू मिलेर बनेको हुन्छ र प्रोजेक्ट प्रोजेक्ट भयो भने चाहिँ त्यो प्रोग्राम हुन्छ। जस्तो सेफ मदरहुडभित्र विभिन्न किसिमको प्रोजेक्टहरू छन्, ठ्याक्कै त्यो प्रोजेक्ट नभनिए तापनि त्यो एउटा कन्सेप्चुअली त्यो हेर्नु होला है। जस्तो सेफ मदरहुडहरू बिचमा चाहिँ तपाईँको एएनसी होला, पिएनसी होला, डेलिभरी होला, विभिन्न किसिमको जो तिनलाई एउटा प्रोजेक्चुअल कम्पोनेन्ट मानेर हेऱ्यौँ भने यदि त्यो के हो त? त्यो सबै मिलेर एउटा प्रोग्राम हुन्छ। सिम्पली प्रोग्राम ठुलो भयो, प्रोजेक्ट चाहिँ अलिकति तपाईँको सानो हुन्छ, टाइम फ्रेमको हुन्छ। प्रोग्राम चाहिँ तपाईँको कन्टिन्युस साइकल नेचरको, स्पाइरल नेचरको हुन्छ। प्रोजेक्ट चाहिँ तपाईँको साइकल नेचरको हुन्छ, यो एकचोटि गरेर सट्टै सकिन सक्छ प्रोजेक्ट है। तपाईँको प्रोग्राम चाहिँ तपाईँको स्पाइरल नेचरको हुन्छ प्रोग्राम चाहिँ। जस्तो सेफ मदरहुड प्रोग्राम चाहिँ तपाईँको रनिङ छँदैछ होइन। त्यो अनि लास्टको the process of establishing time sequence in a work भनेपछि के हो त? स्केड्युल होइन। टाइम सिक्वेन्स बनाउने चाहिँ के हो त? यस्तै गरेर अब अर्को हेर्नुहोस् त, यो यस्तो प्याटर्नमा नै क्वेसन आएको छ। क्वेसन नम्बर 5 र 6, भिजन, मिसन, गोल, अब्जेक्टिभ मैले अघि नै पढाउनुको कारण के भन्दाखेरि यो पास्ट क्वेसनमा यसरी सोधेको छ, हेर्नुहोस् है। ल मिलाउँ त, अलिकति थोरै थोरै समय लिनुहोस्, एकदम ट्वाक्क मिलाउनुहोस् त। सबैजनाले टार्गेटमा हिट हान्नुहोस् त। अप्सन नम्बर एमा हिट हान्ने हो कि बीमा हान्ने हो कि सीमा हान्ने हो कि डी हो? टार्गेटमा हिट हान्नु त सबैजनाले। सजिलो छ है फेरि, यो चाहिँ एकदम सजिलो छ। ल सजिलो छ, सजिलो भएर होला धेरैको मिले पनि राखेको छ। ल 5 नम्बरको धेरै सजिलो छ, 6 नम्बरको चाहिँ थोरै दिमाग लाउनुहोस् है, थोरै दिमाग लाउनुहोस् है। फेसबुकतिर चाहिँ सेनस बरालले पनि लेख्नुभएको छ। ल ओके, 6को अलि गाह्रो छ थोरै, I know, but let's try. तपाईँलाई आएको भन्दा नि यो पिएचओलाई आएको क्वेसन हो, तर सेम यस्तो यस्तै भएको भएर मैले राखिदिएको हो है। यस्तै यस्तै क्वेसन आउँछ है भनेर भन्न खोजेको, पिएचओलाई आएको क्वेसन हो। सो बिगारिहाल्नु भयो भने पनि don't worry, अलिकति हायर लेभललाई आएको क्वेसन हो, बट let's try नि त होइन। के हामीले ट्राई गर्दैमा त के बिग्रिन्छ र होइन। Let's try, थोरै हायर लेभलको क्वेसन हो बट ट्राई गरौँ कन्सेप्चुअल्ली। 5 नम्बरको के हो त हेरौँ है त। अब सुरुमा मिसन हेरौँ, ठिकै छ। मिसन पछि अब्जेक्टिभ आउँछ, ठिकै छ होइन। तर तपाईँको गोल्स आयो, यिनीहरू गोल्स त यता आउनु पर्थ्यो होइन, यहाँ आउनु पर्थ्यो, गोल्स पछि अब्जेक्टिभ आउनु पर्थ्यो, त्यही भएर यो भएन होइन, किनकि यो हुँदैन। भिजन पछि मिसन आउँछ, यहाँसम्म ठिक छ। मिसन पछि एक्टिभिटी, ल अहिले मानिलिए तापनि एक्टिभिटिज पछि चाहिँ टार्गेट हुँदैन, टार्गेटको आधारमा एक्टिभिटिज हुन्छ, यो पनि भएन है। सो अब स्ट्राटेजी पछि मिसन, यहाँ त यहाँनिर भएन, मिसनबाट बल्ल स्ट्राटेजी बन्ने हो। सो बाँकी कुन बच्यो त? यो बच्यो। अब हेरौँ त यसलाई पनि, भिजन पछि मिसन आउँछ, ठिक छ। मिसन पछि गोल आउँछ, ठिक छ। गोल पछि अब्जेक्टिभ आउँछ, ठिक छ। सो यसरी हामीले हेर्नु पर्यो। अब 6को हेरौँ त। 6कोमा चाहिँ यो पनि करेक्ट अर्डर नै हो। पहिलोमा हेरौँ, गोल पछि के आउँछ? अब्जेक्टिभ आउँछ, ठिक छ। अब्जेक्टिभ पछि टार्गेट आउँछ, ठिक छ। टार्गेट पछि एक्सन आउँछ, ठिक छ। अहिलेलाई यसलाई ठिक लगाइराख, तर अरू पनि हेरौँ, योभन्दा अझै बेस्ट अरू पो छन् कि, let's see है। के बानी हुन्छ भन्दाखेरि यो ठिक हो, सिधै टिक लाग्यो, अरूमा जाऊँ, त्यस्तो नगरौँ, अरू पनि हेरौँ होइन। गोल पछि टार्गेट ठिकै छ, टार्गेट पछि एक्सन ठिकै छ, तर एक्सन पछि चाहिँ ओहो अब्जेक्टिभ त होइन नि, बिग्रियो यो होइन, यसलाई हामीले काटौँ। एक्सन पछि अब्जेक्टिभ, यो त यहाँनिर सुरुमै दाँतमा ढुङ्गा लाग्यो, यो पनि भएन।
एक्सन पछि गोल, यो पनि तपाईँको सुरुमै ढुङ्गा लाग्यो, भएन। हेर्नुहोस् त, झन् पिएचओलाई झन् सजिलो क्वेसन सोधेको रहेछ। त्यहाँ त कमसेकम दुई तिनवटा मिल्थ्यो, यहाँ त सुरु सुरुमै बिग्रियो, होइन? सो यसमा एन्सर के भयो त अब? यो चाहिँ करेक्ट एन्सर भयो। सजिलो छ है नि त? सजिलो लाग्यो कि गाह्रो रहेछ सल्भ गरेपछि? यसरी गर्नुपर्छ है इक्जाममा चाहिँ। जस्तो सिरियल अर्डर के छ, कसो छ भन्नको लागि राइट एन्सर थाहा पाए तापनि अरू एन्सर पनि हेरौँ न त। राइट एन्सरभन्दा बेस्ट एन्सर छान्ने हो नि त हामीले त। त्यही भएर योभन्दा अझै बेस्ट एन्सर पो छन् कि। त्यही भएर मेन्टालिटी चाहिँ तपाईँले राइट एन्सरभन्दा बेस्ट एन्सर भन्ने मेन्टालिटी बनाउनु भयो भने इक्जाममा चाहिँ तपाईँको राम्रो हुन्छ है। सो प्र्याक्टिस, एमसिक्यूहरू प्र्याक्टिस गर्दाखेरि चाहिँ अब राइट एन्सर भन्दा नि बेस्ट एन्सर भन्नेतिर लाग्नुहोस् ल। अब यो प्लानिङका बारेमा चाहिँ टाइप्स अफ प्लानिङमा जस्तो यो strategic planning, tactical planning, operational plan भन्ने कुराहरूको बारेमा चाहिँ राखिएको छ। जस्तो यो पनि धेरै सोधिरहेको छ र एउटा एडहक प्लान भनेको छ। एडहक प्लान भनेको तत्काल तातो त अहिले भूकम्प गइहाल्यो भने अहिलेको अहिले प्लान गर्नु पर्यो, होइन? यस्तो खालको प्लानिङलाई चाहिँ हामीले के भन्छौँ? एडहक प्लानिङ भनिन्छ है। यो चाहिँ तपाईँले शब्दावली थाहा पाए मात्र पुग्छ। जस्तो अहिलेको तत्कालै तत्कालै केही भइदियो, होइन, बाढी पहिरो आइदियो, झ्याम झुम्मै पानी परेको छ, बाढी पहिरो आइदियो र मान्छे बगायो भने के गर्ने त? त्यस्तो बेलामा एडहक प्लान गरिन्छ कि ल है। अब स्ट्राटेजिक प्लानिङ। स्ट्राटेजिक प्लानिङ भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि संस्थाको माथिल्लो टाउकीहरूले गर्ने प्लानिङ हो, टप लेभलले गर्ने प्लानिङ हो सिम्पली भन्नुपर्दा है। स्ट्राटेजी बनाउनु पर्यो नि त। स्ट्राटेजी बनाउने भन्ने कुरा त जो पायो त्यसले गर्न सक्दैन नि त है। सो यो चाहिँ के गर्छन् त टपले? यो पनि पास्ट क्वेसन्समा आएको छ, हेर्नुहोस्। स्ट्राटेजिक प्लानिङ कसले गराउँछ भन्दाखेरि टप लेभल्स म्यानेजमेन्टले गराउनु पर्छ है। किन भन्दाखेरि यसले चाहिँ संस्थाको लामो समयको बारेमा यसले जनाउँछ है। सो यो चाहिँ पास्ट क्वेसनमा आइरहेको छ, ख्याल गर्नु होला। यो चाहिँ 5 वर्षभन्दा बढीको हुन्छ, यो पनि पास्ट क्वेसन्समा आइरहेको छ है। मैले यो बोल्डमा बनाइदिएका कुराहरू चाहिँ पास्ट क्वेसन अथवा इम्पोर्टेन्ट पर्सपेक्टिभको हुन् है, ख्याल गर्नु होला है। जस्तो नेपालको उदाहरणमा चाहिँ यिनीहरू चाहिँ केही, सबै चाहिँ होइन, केही चाहिँ स्ट्राटेजिक प्लानिङ हुन्। जस्तो यिनीहरू पनि आफैमा एउटा क्वेसन बनेर आएका हुन्छन्। अहिलेको हाम्रो नेसनल हेल्थ सेक्टर स्ट्राटेजी 2023देखि 2030सम्म छ। अहिले तपाईँले प्रायः नोटिस गर्नुभयो भने किन यो लास्टमा 2030सम्म राखेको भन्दाखेरि एसडिजी 2030सम्म छ, 2030 पछि देखा जाएगा, जे आउँछ त्यही गरौँला भन्ने हिसाबले बनाएको छ। हेर्नुहोस्, हेल्थमा धेरै जसो, किनकि दिगो विकास लक्ष्य 2030सम्म सकिन्छ। हेर्नुहोस्, 2030 पछि जे आउँछ त्यही गरौँला भन्ने हिसाबले अहिले जति पनि नयाँ नयाँ बनेका छन् सब 2030, सब 2030 हानिदिएको छ। तपाईँले यसो नोटिस गर्नु भने थाहा पाउनुहुन्छ प्रायः जसो, होइन? So FLTHP, first long term health plan 15 वर्षको थियो तपाईँको, 1975देखि 1990। अनि तपाईँको दोस्रो चाहिँ तपाईँको 20 वर्षको थियो है, तपाईँको 1997देखि 2017। र अहिले हामी करेन्ट कतिौँ पञ्चवर्षीय योजनामा छौँ? 16मा छौँ। यो पनि आएको छ पास्ट क्वेसनमा है। अहिले हामी 16औँ पञ्चवर्षीय योजनामा छौँ। यसको टाइम फ्रेम पनि हेर्नु होला। 15औँ पञ्चवर्षीय योजनाको सोधिराखेको थियो। 15औँ पञ्चवर्षीय योजना कतिदेखि कति भनेर सोधिराखेको थियो, अथवा अहिले हामी करेन्ट कति योजनामा छौँ भनेर आएको छ। यदि 16 अप्सनमा छैन भने 15 लाउनु होला है। कहिलेकाहीँ यस्तै हो, तपाईँलाई थाहा छँदैछ नेपालको सिस्टम, पुरानै क्वेसन जोतिदिन्छन् कहिलेकाहीँ, होइन? अहिले पनि कतिपय अवस्थामा पिएचसी वार्डी डिभिजन आइरहेको हुन्छ, प्राइमेरी हेल्थ केयर रिभाइटलाइजेसन डिभिजन कतिपय अप्सनहरू देखिराख्नु भएको होला पिएचसिआरडी भन्दै। अनि त्यो पुरानो क्वेसन ल्याएर अहिले ठेलिदिएको। त्यही भएर यदि 16 छैन भने 15 लाउनु होला, होइन? इक्जाममा हुन्छ कि यस्तो, अस्ति कहिले आएको थियो, होइन? यदि 16 छ भने चाहिँ 16 नै लाउनु होला ल। 16को टाइम फ्रेम पनि हेर्नु होला। अब यो ट्याक्टिकल प्लान भन्छ, डेभलपमेन्टल प्लान भन्छ यसलाई अर्को अर्थ, यो पनि सोधेको छ। यो चाहिँ मिडल लेभलको म्यानेजर्सहरूले बनाउँछ। स्ट्राटेजिक प्लान चाहिँ प्रायः जसो 5 वर्षभन्दा माथि जान्छ भने ट्याक्टिकल प्लान चाहिँ 1देखि 5 वर्षसम्मको हुन्छ है। यो चाहिँ डिभिजन, डिपार्टमेन्ट, यो मिडल लेभलको म्यानेजर्सहरूले बनाउने कुरा हो। अब यो तपाईँहरूलाई बढी सोध्ने चाहिँ स्ट्राटेजिक र अपरेसनलबाट हो है। सो अपरेसनल प्लान भनेको काम गर्ने प्लान हो। यो भनेको युनिट प्लान पनि भन्छ अथवा यसलाई फङ्सनल प्लान पनि भन्छ। यहीबाट पनि क्वेसनहरू आइरहेको छ। यो चाहिँ कसले गराउँछ भन्दाखेरि तपाईँहरूको म्यानेजमेन्ट लेभलले डे टु डे दिनकै गर्ने काम हो यो, होइन? यो चाहिँ के हुन्छ, बढी एक्टिभिटी ओरिएन्टेड हुन्छ, रिजल्टसँग बढी ओरिएन्टेड हुन्छ। यो लोवर लेभल म्यानेजमेन्ट बनाउनुले बनाउँछ, तपाईँहरूले गराउने। भोलि गएर तपाईँहरूले कुन प्लान बनाउनुहुन्छ त भन्दाखेरि मैले त अपरेसनल प्लान बनाउँछु नि भनेर भन्नु पर्यो कि मैले त युनिट प्लान बनाउँछु, मैले त फङ्सनल प्लान बनाउने हो भनेर भन्नु पर्यो, होइन? भोलि तपाईँलाई भाइभामा सोध्यो भने है। यो चाहिँ विथिन अ इयरको हुन्छ, एक वर्षभित्रकै हुन्छ। हेर्नुहोस्, एक वर्षभन्दा माथिको जाँदैन है। यो विथिन अ इयरकै हुन्छ है। सो तपाईँको ट्याक्टिकल प्लानको आधारमा रहेर युनिट प्लान भन्छ, होइन? स्ट्राटेजिक प्लानको आधारमा ट्याक्टिकल हुन्छ, ट्याक्टिकल प्लानको आधारमा तपाईँको अपरेसनल प्लानिङ हुन्छ। हेर्नुहोस् है। सो तपाईँको इयरली बेसिसमा हुन्छ, किनकि एक वर्षको लागि मात्र भयो भने त प्रत्येक वर्ष बनाउनु पऱ्यो नि, सिम्पलै छ नि यो त, होइन? ल, अरू अब केही प्लानिङ छन्, मैले जस्ट तपाईँलाई चाहिँ यहाँनिर फ्ल्यास लाइट मात्र राखिदिएको, पास्ट क्वेसनमा अहिलेसम्म आएको छैन। एडहक प्लान भनेको चाहिँ इमिडिएटली बनाउने प्लान हो है। जस्तो अहिले नै भूकम्प गइदियो, डिजास्टर आइदियो, आउटब्रेक आइदियो भने के गर्ने बेलामा बनाउने प्लान हो एडहक प्लानिङ भनेको। शब्दको अर्थ मात्र थाहा पाए पुग्छ यसमा है। अथवा एप्रोचको आधारमा प्रोएक्टिभ भनेको भविष्यको प्रिडिक्ट गरेर अहिले बनाइयो भने प्रोएक्टिभ भयो, कुनै घटना घटिसकेपछि बनाइयो भने रियाक्टिभ भयो। जस्तो मालन्युट्रिसनै हुन दिन्न भन्ने खालको बनाउने प्लान चाहिँ के हो त? त्यो तपाईँको प्रोएक्टिभ हो भने मालन्युट्रिसन भइसकेको छ, अब मालन्युट्रिसनलाई कति घटाउने भन्ने प्लान चाहिँ के हो त? तपाईँको रियाक्टिभ हो है। अब प्लानिङ पनि फेरि सिङ्गल युज र स्ट्यान्डिङ युज भन्छन्। सिङ्गल युज भनेको एकचोटि युज गरेर सिद्धियो, होइन? जस्तो बजेटहरू, प्रोजेक्टको प्लानहरू, त्यो भनेको सिङ्गल एकचोटि युज गरिन्छ, तपाईँको सक्यो। त्यो भनेको तपाईँको उयो युज एन्ड थ्रो टाइपको हो यो, होइन? युज एन्ड थ्रो प्लेट जस्तो हो भने यो चाहिँ सधैँभरि राख्ने। जस्तो कुनै संस्थाको एउटा स्ट्यान्डिङ अपरेटिङ प्रोसिड्योर चाहिँ तपाईँको जस्तो हात धुने तपाईँको त्यो प्लानिङ चाहिँ तपाईँको सधैँभरिलाई त्यही त हो नि, होइन? अहिलेसम्म यो चाहिँ स्ट्यान्डिङ युज भनेको लामो समयको लागि हुन्छ। सो अगाडिको एकचोटि भनिदिनु भन्नुभएको छ, अगाडिको भन्दा अझै राम्रो बनाएर भनिदिन्छु म। ल हेर्नुहोस्, यो टेबलमा तपाईँको अगाडिको सबै खोजेको कुरा एउटै टेबलमा छ। ल होइन, तपाईँले यसरी नै त माग्नुभएको होइन? ल भन्नुहोस् त, यो टेबल चाहिँ तपाईँको दिमागमा छापिनु पर्यो है। योबाट धेरै क्वेसन आएको छ हेर्नुहोस् है। यो त तपाईँको दिमागमा छापिनु पर्यो। के क्वेसन? तपाईँको कन्सेप्चुअल स्किल, के स्किल चाहिन्छ भनेर नि क्वेसन आएको आएछ। कन्सेप्चुअल स्किल चाहिन्छ है। तपाईँको मिडल लेभल म्यानेजमेन्ट चाहिँ के चाहिन्छ? बढी के चाहिन्छ? ह्युमन रिलेसन स्किल चाहिन्छ। तर ह्युमन रिलेसन भनेको सबैलाई चाहिने स्किल हो है भनेर मैले तपाईँलाई पहिल्यै क्लासमा भने जस्तो लाग्छ। एकैछिनमा म देखाइदिन्छु। ल, लोवर लेभलको लागि चाहिँ के चाहिन्छ? Technical skill. यो त तपाईँको लागि चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो। यो त आएको आइ आएको आइ छ इक्जाममा है, यो ख्याल गर्नु होला है। यो पनि आएको छ पास्ट क्वेसनमा। मिडल लेभल म्यानेजमेन्ट भनेको टप म्यानेजमेन्ट र सुपरभाइजरी म्यानेजमेन्टको बिचको हो है भनेर पनि पास्ट क्वेसन्समा आएको छ। यो पनि पढ्न पर्यो। यिनीहरूको काम पोलिसी बनाउने काम हो है भनेर पनि पढ्न पर्यो। यिनीहरूको भनेको दिनका दिन गर्ने काम हो भनेर पनि भन्न पर्यो। यिनीहरूले के प्लान बनाउँछन् भन्ने कुरा नै आएको छ हेर्नुहोस्, र कति वर्षको हुन्छन् भनेर पनि आएको छ। सबै कुरा चाहिँ अहिलेसम्म लगभग लगभग यो टाइप्स अफ the प्लानको पास्ट क्वेसन्सहरूलाई चाहिँ एउटै टेबल हेर्नुभयो भने टेन्टेटिभ टेन्टेटिभ पाउनुहुन्छ। ल आएको छैन भन्नुहुन्थ्यो, ल हेर्नुहोस् अहिले आयो। स्क्रिनसट गर्न भनेर भन्दै हुनुहुन्थ्यो, ल ठिक छ, हेर्नुहोस् त अहिले हेर्नुहोस् त, छैन अझै। लास्ट कोलुम भन्नुभएको छ, लास्ट कोलुम यति नै हो। यो 5 वर्ष, 1देखि 5 र लेस देन 1। पछि नोट्सहरूमा पनि आउँछ, नआत्तिनुहोस् है। यिनीहरूले पनि मैले नोट्समा पठाइदिन्छु, ढुक्क हुनुहोस् है। सो स्क्रिनसटमै भन्दा नि पछि नोट्सहरू पनि टेन्टेटिभ आइ नै हाल्छ, ढुक्क हुनुहोस् है। अहिले सबै यो 5 वर्षभन्दा माथि, 1देखि 5 वर्ष र यो चाहिँ लेस देन 1 इयर है। ल हेर्नुहोस् त, अब तपाईँको स्किल्स चाहिने कुराहरू चाहिँ मैले यसरी राखिदिएको छु, हेर्नुहोस् है त। हेर्नुहोस् यहाँनिर तपाईँले मैले अस्ति नै भनेको कुराहरू हो, हेर्नुहोस् है त। अलिकति यो भएको छ। टप लेभलको म्यानेजर हेर्नुहोस्, टप लेभलको म्यानेजर, मिडल लेभलको ह्युमन रिलेसन स्किल यसरी छ हेर्नुहोस् है। यो तपाईँको टपलाई पनि चाहियो, मिडललाई पनि चाहियो, लोवरलाई पनि चाहियो। कहिले काहीँ क्वेसन आउँछ होइन, human relations are required by top level, middle level, lower level, all of the above भनेर आएको हुन्छ। त्यसमा अल अफ the above लाउनु पर्यो। कन्सेप्चुअल स्किल चाहिँ हेर्नुहोस् त, बढी कसलाई चाहिएको छ? टपलाई चाहिएको छ। टेक्निकल स्किल हेर्नुहोस् त कहाँ छ? लोवर लेभललाई चाहिएको छ है। ह्युमन रिलेसन स्किल हेर्नुहोस् त, सबै चाहिएको छ, सबैलाई चाहिएको छ होइन। यसरी तपाईँहरूले कुरो मिलाउनु पर्यो, बुझ्न पर्यो है। फिगर हेर्नुभयो भने बुझ्नु। यो स्किल्सहरू चाहिँ धेरै सोधिराखेको भएर मैले चाहिँ यो ग्राफिकल तरिकाले राखिदिएको छु, हेर्नुहोस् त। सो टप लेभलमा कन्सेप्चुअल, ह्युमन स्किल सबैलाई चाहियो। ह्युमन स्किललाई कहिलेकाहीँ चाहिँ आइपिआर स्किल पनि भन्छ। ल फेरि ह्युमन रिलेसन स्किलले खोजाखोजी गर्नु, इन्टरपर्सनल स्किल पनि भन्छ है, इन्टरपर्सनल स्किल्स पनि भन्छ अथवा ह्युमन रिलेसन स्किल पनि भन्छ है। ह्युमन, फेरि यो शब्दावली अलिकति ट्विस्ट गरेर आइदिएला र झुक्किनु होला है। बाँकी त त्यही नै सोधिराखेको हुन्छ। बढी जसो तपाईँहरूलाई सोध्ने भनेको यो टेक्निकल स्किल हो है।
बढी जसो सोध्ने भनेको, किनकि तपाईँहरू भोलि तपाईँहरूले हुने नै यही हो। तपाईँहरूको अहिलेको लेभल अफ म्यानेजमेन्ट यो पनि यही नै हो। तपाईँलाई बढी चाहिने यही पनि हो। जे चाहिन्छ त्यही नै सोध्नुपर्छ, हो कि होइन? अब यो स्किल्सको बारेमा चाहिँ मैले अब राखिदिएको छु थोरै। तपाईँहरूले अब कन्सेप्चुअल स्किल्स भनेको संस्थाकै बारेमा पुरै क्रिटिकली एनालाइज गर्ने, सोच्न सक्ने हो है। अब कहिलेकाहीँ मैले तपाईँलाई क्रिटिकली एनालाइज भन्ने क्वेसन आउँछ, त्यसमा के एन्सर लेख्ने भन्ने कुरा विद्यार्थी झुकिएको हुन्छन्। 10 नम्बरमा आयो, क्रिटिकली एनालाइज भन्ने आयो भने मेरो सजेसन चाहिँ थोरै इन्ट्रोडक्सन लेख्नुहोस्। क्रिटिकली एनालाइज अनि थोरै इन्ट्रोडक्सन लेखिसकेपछि तपाईँको त्यसको राम्रा पक्ष लेख्नुहोस्, होइन? अनि त्यसपछि इस्यु च्यालेन्जेसहरू लेख्नुहोस् र लास्टमा चाहिँ सोलुसन अथवा वे फरवर्डहरू बनाइदिनुहोस् है। तपाईँसँग यो क्रिटिकली एनालाइज भनेर आयो अथवा डिस्कस भनेर आयो, होइन, अथवा इलाबोरेट भनेर आयो, यस्तो यस्तो प्याटर्नको क्वेसनहरूमा चाहिँ तपाईँले यसरी लेख्नुभयो भने तपाईँको एन्सर राम्रो देखिन्छ है। क्रिटिकली एनालाइज गर भन्ला, डिस्कस भन्ला, होइन, इलुसिडेट भन्ला, कहिलेकाहीँ चाहिँ इलाबोरेट भन्ला, एक्सप्लेन इन डिटेल भन्ला। यस्तो टाइपमा क्वेसन आयो भने चाहिँ इन्ट्रोडक्सन, अनि त्यसको राम्रो पोजिटिभ स्ट्रेन्थ, अनि त्यसको इस्यु च्यालेन्ज, अनि त्यसपछि लास्टमा चाहिँ सोल्युसन अथवा वे फरवर्ड दिनुभयो भने हुन्छ है। सो हामी चाहिँ कन्सेप्चुअल स्किलमा चाहिँ क्रिटिकली एनालाइज गर्ने स्किल्सहरू चाहिन्छ। ह्युमन रिलेसन स्किल्सहरू त मान्छेसँग सम्बन्ध राख्ने स्किल्सहरू भयो। टेक्निकल भनेको तपाईँको काम गर्ने, भ्याक्सिन लाउनु पऱ्यो, मेडिसिन दिनु पऱ्यो, डायग्नोसिस गर्नु पऱ्यो, ट्रिटमेन्ट गर्नु पऱ्यो कुराहरू चाहिँ के हो त तपाईँको यिनी स्किल्सहरू हुन् है। ल, के छ अहिलेसम्मको कमेन्ट गरौँ त। आजको केही कन्फ्युजन छ, कस्तो लाग्यो कमेन्ट गरौँ।